So what's up guys, it's me Ashish. अनि आज चाहिँ हामी तेस्रो च्याप्टर पढौँ है त, कम्प्युटर ग्राफिक्सको। यो च्याप्टर अलि लामो छ होइन, एकदमै, that's what she said. अनि त्यसपछि त्यही हो, मेरै जोक सुन्दै बस्नुपर्छ। अब तिमीहरू के गर्छौ? अभिषेक उपमन्युको जोक सुन्नलाई पैसा पुग्दैन होला कसैको नि, जस्ट लाइक मी होइन। सो यो युनिट 3 जुन छ हाम्रो च्याप्टर नम्बर 3, यसमा चाहिँ नि 2D geometric transformation भन्ने च्याप्टर छ, टु डाइमेन्सनको बारेमा छ। अनि अझ एउटा टपिक क्लिपिङ भन्ने पनि छ यसमा, त्यो दुइटा गरेर यहाँ हाम्रो च्याप्टर चाहिँ बनेको छ है त। सो यहाँ अब ढिलो नगरी सुरु गरौँ है त। अब जस्तै टु डाइमेन्सन भनेको we all know that होइन, दुइटा मात्र कोअर्डिनेट हुन्छ टु डाइमेन्सनमा, एक्स र वाइ है, एक्स र वाइ। अनि त्यसपछि अब यसलाई चाहिँ नि ट्रान्सफर्मेसन भनेपछि एउटा कुनै पनि फिगर छ, that might be a line or that might be a point होइन, or any kind of figure, triangle हुन सक्यो होइन, त्यसलाई चाहिँ ट्रान्सफर्म गर्ने हो कि टु डाइमेन्सनमै बसेर है त। जस्तै सुरुमा हाम्रो ट्रान्सलेसन भन्ने छ, यो भनेको के हो भने यसको पोजिसनमा चेन्ज ल्याइदिने, यसलाई यसको ओरिएन्टेसन चेन्ज नगर्ने, यसलाई ठुलो सानो पनि नबनाउने, साइज उत्तिकै छ, ओरिएन्टेसन उत्तिकै छ, तर यसको पोजिसन चाहिँ चेन्ज गर्ने। यसलाई ट्याक्क ल्याएर उठाएर मैले यसरी यहाँ राखिदिएँ भने यो के भयो त, ट्रान्सलेसन भयो है। अब यो कति युनिट चाहिँ अगाडि जान्छ त नि, त्यो भनेको हाम्रो एक्स कोअर्डिनेट हो, यसलाई टिएक्सले भनिन्छ। अनि कति युनिट चाहिँ माथि गयो त नि, त्यसलाई चाहिँ हामीले टिवाईले जनाइन्छ। ओके, सो स्टेप अप भनेको वाइले जनायो, डाउन पनि वाइले नै जनाउँछ, तर डाउन भनेको नेगेटिभ हो, सो माइनस why हुन्छ। अनि एक्स भनेको चाहिँ it's positive हो कि, यानि कि राइट भनेको पोजिटिभ, लेफ्ट भनेको नेगेटिभ है त। सो जस्तै यहाँ एक्स why छ होइन, सो यो चाहिँ टिएक्स कमा वाइले चाहिँ यसलाई ट्रान्सलेट गर्यो भन्नुको मतलब टिएक्स पोजिसन चाहिँ यो अगाडि गयो अनि टिवाई पोजिसन चाहिँ माथि गयो भन्न खोजेको। सो यहीँबाट पनि हामीले हेर्न मिल्छ है, हेर्न सक्छौ तिमीहरूले। अनि जस्तै अब हेर है, जस्तै हामीलाई अब कुनै पोइन्ट दिएको छ एक्स कमा why होइन, अब यसलाई चाहिँ नि हामीले टिएक्स कमा टिवाईमा चाहिँ नि ट्रान्सलेट गर्ने भन्नुको मतलब यो एक्समा लगेर टिएक्स जोडिदिने हो, बेसिकली केही पनि गर्ने होइन, वाइमा लगेर टिवाईलाई जोडिदिने, भइहाल्यो हाम्रो ट्रान्सफर्मेसन, यानि कि ट्रान्सलेसन चाहिँ हाम्रो भइहाल्यो है। ओके ल, so x dash comma y dash भनेको हाम्रो के हुने भयो त भन्दाखेरि x plus TX comma y plus TY हुने भयो है। अब यसलाई म्याट्रिक्स फर्ममा लेख्दाखेरि हामीले कसरी लेख्न मिल्छ त भन्दाखेरि यसलाई म्याट्रिक्स फर्ममा लेख्ने दुईवटा फर्म हुन्छ है। एउटा त यो फर्म हुन्छ, सिम्पली तिमीले टिएक्स र टिवाईलाई चाहिँ ट्रान्सफर्मेसन म्याट्रिक्स भनिदेऊ, अनि जुन तिम्रो पी ड्यास तिमीले निकाल्न पर्ने छ यानि कि एक्स ड्यास why dash, त्यसलाई चाहिँ पी ड्यास मानिदेऊ, र नर्मल जुन एक्स why छ जसलाई तिमीले ट्रान्सलेसन गर्नुपर्ने छ त्यसलाई पी मानिदेऊ। सो पी ड्यास भनेको टी प्लस पी हुन्छ, यसरी हाम्रो आइहाल्छ। तर यो नर्मल्ली हाम्रो युज हुँदैन है, हाम्रो मल्टिपलवाला युज हुन्छ, पी ड्यास बराबर टी इन्टु पीवाला युज हुन्छ है, यो चाहिँ मोस्टली युज हुन्छ हाम्रो है त। टी इन्टु पी होइन, पी इन्टु टी हुन्छ है त। सो योवाला चाहिँ नि हाम्रो युज हुन्छ है। अब यहाँ टिएक्स कमा टिवाई छ न यो होइन। अब यसलाई चाहिँ हामी कसरी गर्ने हो त भन्दाखेरि यो जुन टीवाला म्याट्रिक्स छ नि, सुरुमा हामीलाई जुन पोइन्ट दिएको छ त्यसबाट हामी पीवाला म्याट्रिक्स बनाउँछौँ। हामीलाई एक्स कमा why दिएको छ भने हामीले एक्स why लेख्छौँ, त्यसपछि हामी के गर्छौँ भने तलतिर वान राख्छौँ कि यसलाई थ्री डाइमेन्सनको बनाउनु कोसिस गर्छौँ, तर हाम्रो जेटवाला चाहिँ छैन नि त, because to डाइमेन्सनको च्याप्टर हो, यसमा जेट छैन, त्यही भएर जेटको ठाउँमा हामी वान राखिदिन्छौँ। ओके, र यो हाम्रो पी भयो है त। अब टी भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि टी यानि कि ट्रान्सफर्मेसन म्याट्रिक्स यसमा जुन यो युज भएको छ यो भनेको बेसिकली केही पनि होइन, 1 0 0 हुन्छ यहाँ, तर 0 नभएर यहाँ टिएक्स हुन्छ। ओके, यसले नै के गर्ने हो त भन्दाखेरि हामीले ट्रान्सलेट गर्ने हो। त्यसै गरी 0 1 0 हुन्छ, यहाँ 0 नभएर टिवाई हुन्छ र यहाँ 0 0 1 हुन्छ है। लास्टमा हामीले केही पनि गर्नुपर्ने किनभने लास्टको सेक्सन भनेको हाम्रो कसको लागि हो त, जेडको लागि हो, यसलाई हामीलाई चाहिएन। सेकेन्डको सेक्सन हाम्रो वाइको लागि हो है। अब तिमीहरूले जब एक्स why र वानले यसलाई मल्टिपल गर्छौ नि त्यति बेला हेर त एक्स प्लस टिएक्स आउँछ कि माथिको उमा जहिले पनि यसको एन्सर एक्स प्लस टिएक्स आउँछ, तलतिर चाहिँ सेकेन्डमा चाहिँ तिमीहरूको why plus टिवाई नै आउँछ यसको एन्सर होइन, अनि तलतिर वान मात्र आउँछ है। सो एक्स प्लस टिएक्स नै हो नि, हो कि होइन, हो, why plus टिवाई नै हो है। यसरी चाहिँ हाम्रो यो ट्रान्सफर्मेसन म्याट्रिक्स हो, कसको त भन्दाखेरि ट्रान्सलेसनको है। ट्रान्सलेसन भनेको चेन्ज इन पोजिसन हो है। ल ओके, रोटेसन है। अब रोटेसन भनेको घुमाउने हो बेसिकली। जस्तै एउटा ट्रायङ्गल छ भने यसलाई सर्टेन डिग्रीले मैले घुमाएँ भने यस्तो भयो होला यो, होइन? सो यो भनेको हाम्रो के हो त भन्दाखेरि it's rotation है त। अनि यदि हामीले यसरी रोटेट गरिरहेछौँ भने यो भनेको एन्टी क्लकवाइज हो। एन्टी क्लकवाइजलाई जहिले पनि हामीले पोजिटिभ भनेर मानिन्छ है। यदि मैले यसरी घुमाएँ भने यो क्लकवाइज हो, यसलाई चाहिँ नि नेगेटिभ भनेर मानिन्छ। सुरुमा हामी पोजिटिभ यानि कि एन्टी क्लकवाइजवाला हेरौँ है। सो जस्तै मैले ठिटा डिग्री एङ्गलले एउटा कुनै पनि वस्तुलाई एन्टी क्लकवाइजतिर घुमाइदिएँ भने that's a positive for me, होइन? सो त्यही भएर यसको चाहिँ अब के हुन्छ त भन्दाखेरि, अब यसको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै let's suppose मसँग एक्स कमा वाइ भन्ने पोइन्ट छ, यसलाई मैले ठिटा डिग्रीले एन्टी क्लकवाइज घुमाएँ भने अब हाम्रो जुन नयाँ पोइन्ट छ x dash comma y dash घुमिसकेको पोइन्ट, त्यो चाहिँ हाम्रो के हुन्छ भने यसरी निक्लिन्छ है। एक्स ड्यास भनेको हाम्रो x cos theta minus y sine theta हुन्छ, कमा अनि त्यसपछि हाम्रो why dash भनेको एक्स साइन थिटा प्लस अनि why cos theta हुन्छ है। यसरी हामी निकाल्ने। ओके, यो भनेको हाम्रो एन्टी क्लकवाइज हो। अब यसलाई चाहिँ हामीले म्याट्रिक्सको फर्ममा पनि लेख्न मिल्छ है। अब टु डाइमेन्सन म्याट्रिक्सको फर्ममा लेख्नु पऱ्यो भने यसरी लेखिन्छ, तर हामीले टु डाइमेन्सन भन्दा पनि थ्री डाइमेन्सनमा युज गर्छौँ, थ्री इन्टु थ्रीवाला युज गर्छौँ। त्यही भएर हामीले कसरी लेख्नु पऱ्यो त भन्दाखेरि अफकोर्स हाम्रो पी ड्यास भनेको पी इन्टु ट्रान्सफर्मेसन म्याट्रिक्स हुन्छ है, यस्तो हुन्छ हाम्रो, होइन? अनि त्यहाँपछि हाम्रो के हुन्छ त भन्दाखेरि यो जुन ट्रान्सफर्मेसन म्याट्रिक्स छ ठिटा डिग्रीको, यसको म्याट्रिक्स चाहिँ हामी कसरी बनाउनु त भन्दाखेरि हामीलाई के चाहियो, एक्स इन्टु कस ठिटा चाहियो नि त, होइन? सो हामी के गर्नु त भन्दाखेरि सुरुमा चाहिँ नि हामी कस ठिटा नै राख्ने है, सुरुमा हामी कस ठिटा नै राख्ने। त्यसपछि सुरुमा चाहिँ हामी यो रोलाई हेर्नु पऱ्यो कि कस साइन साइन कस हुन्छ यो जहिले पनि है। अनि यताको हाम्रो जिरो हुन्छ, यता पनि दुईवटा जिरो हुन्छ र यहाँ एउटा वान हुन्छ है। अब हाम्रो यदि यहाँ पोजिटिभ छ यानि कि एन्टी क्लकवाइज छ भने यसमा नेगेटिभ राख्ने, यदि हाम्रो यो क्लकवाइज छ भने फेरि के हुन्छ त यहाँ माइनस आउँछ, किनभने त्यसलाई नेगेटिभ मान्ने भनेको। र अरू कुरा सेम नै हुन्छ, यहाँ कस ठिटा नै हुन्छ, यहाँ साइन ठिटा नै हुन्छ, यहाँ साइन ठिटा नै हुन्छ, यहाँ कस ठिटा नै हुन्छ, यहाँ पनि जिरो जिरो हुन्छ, यहाँ पनि जिरो जिरो हुन्छ, यहाँ वान नै हुन्छ। अरू कुरा सबै सेम छ, तर यहाँ चाहिँ अब नेगेटिभ राख्ने। ओके, यसरी चाहिँ हामी के गरिन्छ त भन्दाखेरि यसलाई गरिन्छ है। ल, सो यहाँ यसरी चाहिँ हामी गर्नु पऱ्यो। त्यो पी चाहिँ पछाडि हो, मैले अगाडि लेखेको छु, पी चाहिँ पछाडि हुन्छ है, फेरि अगाडि राख्दा त गर्नै मिल्दैन त्यो, सो पछाडि हुन्छ। ओके, सो यसरी चाहिँ हामी ट्रान्सफर्मेसन म्याट्रिक्सलाई गरिन्छ है। अब अर्को छ हाम्रो स्केलिङ है, त्यो नोटमै लेखिदिएको छ यी कुराहरू, म यहाँ त्यही भएर धेरै एक्सप्लेन गरिनँ। स्केलिङ भनेको साइजलाई बढाउनु अथवा घटाउनु कि है, यो छ। अब यसलाई मैले ठुलो बनाएर यस्तो गराएँ भने यो भनेको नि स्केलिङ हो, यसलाई म सानो गरेर यत्रो बनाएँ भने पनि यो भनेको पनि स्केलिङ हो कि है। अब ट्वाइस बनाऊ होइन, ट्वाइस the size बनाऊ भनेर सोध्ला तिमीहरूलाई होइन। सो जुन तिमीहरूको स्केलिङ छ, जस्तै एक्स कोअर्डिनेटमा टु टाइम्सले बढाऊ र वाइ कोअर्डिनेटमा थ्री टाइम्सले बढाऊ भन्यो भने यो जुन जति टाइमले बढाऊ भनेर तिमीहरूलाई भनेको छ त्यो भनेको हाम्रो एसएक्स हुन्छ, वाइको लागि एसवाई हुन्छ। नर्मल्ली यो दुइटा भ्यालु एउटै नै दिन्छ है, टू टू नै दिन्छ, थ्री थ्री नै दिन्छ होइन। अनि त्यो भनेको जुन हाम्रो पहिलाको एक्सवाई छ है, एक्स कमा वाइ, त्यसलाई नै के गरिदिनु त करस्पोन्डिङ हाम्रो स्केलिङ फ्याक्टरले डिभाइड मल्टिपल गरिदिने है त। सो एक्स ड्यास भनेको एसएक्स इन्टु एक्स हुन्छ, why dash भनेको एसवाई इन्टु why हुन्छ है। तर यो यति सिम्पली चाहिँ हाम्रो हुँदैन होइन, यसलाई अरू पनि कुराहरू हामीले जान्नुपर्ने हुन्छ, त्यो एकछिनमा हामी हेरौँला है त, पछि हामीले इक्जाम्पल हेर्दा त्यसलाई हेरौँला है। ल, यो हामी पछि छोडौँ। अब हामी जाऊँ रिफ्लेक्सनमा। रिफ्लेक्सन भनेको सबैलाई थाहा नै छ, यस्तो एउटा कुरा छ भने अब यसलाई रिफ्लेक्ट गऱ्यो भने यसको यो वाला पोइन्ट, बी वाला पोइन्ट चाहिँ यतातिर आउँछ है, यो ए वाला पोइन्ट चाहिँ उतातिर जान्छ। सो यो बी ए हुन्छ अनि यो त अब हाम्रो सी नै हुन्छ। भनेपछि यसमा के हुन्छ भने लेफ्ट राइटमा, राइट लेफ्टमा चेन्ज हुन्छ होइन। अब कस्तो हुन्छ भने यस्तो यसरी रिफ्लेक्सन गर्दाखेरि चाहिँ मिरर इमेज त निक्लिन्छ, तर कुन लाइनको अबाउटमा चाहिँ हामीले रिफ्लेक्ट गर्ने त नि, जस्तै यो एबिसी जुन ट्रायङ्गल छ अहिले हामीले यो लाइनको अबाउटमा गऱ्यौँ, अब यो लाइनको अबाउटमा पनि हामीले गर्न मिल्छ, यसरी आउँछ होइन। सो कुन लाइनको अबाउटमा त यो लाइनको अबाउटमा पनि गर्न मिल्छ हामीले, यस्तो आउला यस्तो आउला होइन। ओके, सो कुन लाइनको अबाउटमा गर्ने भन्ने कुरा हुन्छ कि, जस्तै अब वाइ एक्सिसको अबाउटमा गरियो भने त्यसलाई एक्स बराबर जिरो भन्छ, किनभने हामीलाई के थाहा हुनुपर्छ त this is x axis, this is y axis. Y axis भनेको एक्सको भ्यालु यहाँ जिरो हुन्छ नि त, सो यसलाई why axis भन्नुहुन्छ। अब एक्स बराबर वानवाला लाइन भन्यो भने यहाँ जहाँ वान हुन्छ त्यो वाला लाइन हो कि, यो लाइन एक्स बराबर वानवाला लाइन हो है। सो यदि एक्स why एक्सिसको उमा गर्ने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि, जस्तै एउटा कुनै पनि कुरा छ यस्तो, अब यसलाई मैले रिफ्लेक्ट गरेर यता ल्याइदिएँ भने यसको वाइको कोअर्डिनेट के हुन्छ त भन्दाखेरि चेन्ज हुँदैन कि, जति हाइटमा थियो त्यति नै हाइटमा छ सब कुराहरू, तर एक्सको कोअर्डिनेट चाहिँ ठ्याक्कै उल्टो हुन्छ, यानि कि पोजिटिभ छ भने नेगेटिभमा जान्छ है। सो त्यही भएर अब हामीले के गर्नु त भन्दाखेरि यो जुन एक्सले मल्टिपल गर्ने पोइन्ट छ, यानि कि यो यसमा चाहिँ नि -1 राखिदिने, अरू यहाँ वान वान नै छ। ओके, र यहाँ एक्स why one भइहाल्यो। सो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एबाउट why axis रिफ्लेक्सनको transformation matrix हो है। कति त भन्दाखेरि -1 0 0 0 1 0 0 0 1 है। अब यदि एबाउट एक्स एक्सिस गर्नु पऱ्यो भने सेम कुरा हो, तर यसमा एक्स चाहिँ चेन्ज हुँदैन, सो यहाँ वानै राखौँ, तर वाइ चाहिँ के हुन्छ त ठ्याक्क उल्टो हुन्छ, सो यहाँ -1 राखौँ। ओके, यो भयो है। सो यदि एक्स कमा why line छ, त्यो यदि एक्स एक्सिसको एलोङमा चाहिँ नि हाम्रो रिफ्लेक्ट भएको छ भने त्यो केसमा चाहिँ हाम्रो एक्स चेन्ज हुँदैन, सो एक्सलाई एज it is राख्ने, तर वाइ चाहिँ नेगेटिभमा जान्छ कि, त्यही कुरा है। अब एबाउट why बराबर एक्स लाइन भनेको छ, त्यो भनेको कुन लाइन हो भने ठ्याक्क यो बिचबाट ठ्याक्क 75 डिग्री एङ्गलबाट जाने लाइन हो है। सो यहाँ एउटा ट्रायङ्गल छ भने अब यसलाई रिफ्लेक्ट गरेर यस्तो बनायो भने यहाँ हाम्रो एक्स बराबर वाइवाला लाइन हो है। अब यो लाइनमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एक्स चाहिँ वाइमा परिणत हुन्छ, वाइ चाहिँ हाम्रो एक्समा परिणत हुन्छ कि है। सो त्यही भएर यहाँ चाहिँ नि बिचमा चाहिँ नि यहाँ वान राखेको छ, किनभने वाइले मल्टिपल गर्दा यहाँ वाइ आउँछ कि यसको भ्यालु होइन, र यहाँ चाहिँ फर्स्टमा वान राखेको छ किनभने वाइको ठाउँमा यहाँ एक्स आउँछ भ्यालु। सो इन्टरचेन्ज गर्यो भने त्यसले हामीलाई भ्यालु दिन्छ है। अब अर्को छ हाम्रो वाइ बराबर माइनस एक्स, यो भनेको चाहिँ माथिकै जस्तो तर यस्तोवाला लाइन हो है। वाइ बराबर एक्स भन्यो भने यो वाला लाइन हुन्थ्यो के अरे होइन, यो वाला लाइन, तर वाइ बराबर माइनस एक्स अथवा माइनस एक्स बराबर वाइ भन्यो भने यो वाला लाइन हुन्छ है। सो यो वाला लाइनमा पनि सेम नै हो, इन्टरचेन्ज नै गर्ने हो, एक्सलाई वाइमै लाने, वाइलाई एक्समै लाने, प्लस हामीले यहाँ अगाडि नेगेटिभ पनि राखिदिने, ठ्याक्क साइनलाई पनि उल्टो गराइदिने है। सो त्यो हो। ओके, अब हामीलाई नर्मल्ली यो माथिको केसहरू त्यति चाहिँदैन पनि होइन, बिचबिचमा चाहिए हो। हामीलाई मेन चाहिने भनेको यो हो। जस्तै एक्स बराबर 7 भन्ने लाइनमा गर, वाइ बराबर 2 भन्ने लाइनमा गर भनेर सोध्छ कि। अब यस्तो केसमा के गर्नु त है, यसलाई म बुझाइदिन्छु है त। यसमा चाहिँ नि हामीले नर्मली तिनवटा स्टेप फलो गर्नुपर्छ। जस्तै कि तिमीहरूलाई के भन्नु भने एक्स बराबर ए भन्ने कुनै एउटा लाइन छ, मानौँ यहाँ ए भन्ने यहाँ छ, यो लाइनको अबाउटमा चाहिँ एउटा कुनै पनि वस्तुलाई रिफ्लेक्ट गर भन्यो भने सबैभन्दा पहिला त्यो ए जति छ नि स्टेप अगाडि जिरोबाट, त्यति स्टेप पछाडि चाहिँ यसलाई ट्रान्सलेट गरिदिने कि। सो यसलाई माइनस एमा यसरी ट्रान्सलेट गरिदिने। ओके, सो सुरुमा चाहिँ माइनस ए कमा जिरोमा ट्रान्सलेट गरिदिने। यदि हाम्रो वाइ बराबर एमा दिएको छ भने अब वाइको केसमा पनि सेम नै हो, वाइ भनेको यो हुन्छ होइन। सो यहाँ कुनै वस्तु छ भने तलतिर यसरी ट्रान्सलेट गर्नु पऱ्यो। सो तलतिर भनेपछि हामीले कसरी गर्नु पऱ्यो त, अहिले यहाँ माइनस ए कमा जिरोमा गरिन्थ्यो भने अहिले जिरो कमा माइनस एमा गर्नु पऱ्यो है। यसरी ट्रान्सलेट गरिदिने, पछाडि तानिदिने। पछाडि तानिसकेपछि अब यो कहाँ आउँछ त भन्दाखेरि यहाँ वाइ एक्सिसबाट उता जान्छ, यहाँ चाहिँ नि एक्स एक्सिसबाट यता आउँछ है। अनि यही एक्स एक्सिसको उमा चाहिँ नि यसरी रिफ्लेक्ट गरिदिने, यसलाई पनि यही जुन why axis छ यसको उमा चाहिँ नि रिफ्लेक्ट गरिदिने। ओके, सो यसलाई रिफ्लेक्सन गरिदिने कसको अबाउटमा त भन्दाखेरि एक्स बराबर जिरो यानि कि वाइ एक्सिसको अबाउटमा होइन, एक्स बराबर समथिङ दिएको छ भने वाइ एक्सिसको अबाउटमा र वाइ बराबर समथिङ दिएको छ भने एक्स एक्सिसको अबाउटमा चाहिँ यिनीहरूलाई रिफ्लेक्ट गरिदिने र अघिकै पोजिसनमा लगेर हालिदिने। फेरि अब अघिकै पोजिसनमा लिएर हाल्न के गर्नु पऱ्यो त, जस्तै मैले 3 स्टेप पछाडि ल्याएँ भने फेरि 3 स्टेप अगाडि लगिदिनु पऱ्यो नि त। सो अघि मैले माइनस ए कमा जिरो पछाडि लिएको थिएँ भने अब अगाडि लाँदाखेरि ए कमा जिरो लगिदिनु पऱ्यो। त्यसै गरी अब वाइको केसमा चाहिँ नि अब हामीले रिफ्लेक्सन केसको अबाउटमा गरिन्छ त, वाइ बराबर जिरो यानि कि एक्स एक्सिसको अबाउटमा गरिन्छ र लास्टमा जिरो कमा ए जहाँ थियो त्यहीँ लगेर राखिन्छ। अघि माइनस एले तल लिएको थियो, अब एले त्यसलाई माथि लगेर राखिन्छ। ओके, र अब यो तिनवटा जुन छ, तिनवटा कुरालाई मल्टिपल गऱ्यौँ भने त्यसलाई हामीलाई के दिन्छ त, कम्पोजिट म्याट्रिक्स दिन्छ कि तलबाट माथितिर। जस्तै ट्रान्सलेट अबाउट ए कमा जिरो जुन छ त्यसको म्याट्रिक्स भनेको टी ए कमा जिरो होला। ओके, यसलाई अनि यो वाला है, त्यसपछि अब लास्टबाट त्यसपछि सेकेन्डमा जानु पऱ्यो, सेकेन्डबाट फर्स्टमा जानु पऱ्यो। ओके, सो सेकेन्डको भनेको रिफ्लेक्ट अबाउट एक्स बराबर जिरो हो नि, त्यसको म्याट्रिक्स इन्टु अनि लास्टमा गएर यो ट्रान्सलेसनको म्याट्रिक्स यानि कि टी माइनस ए कमा जिरो।
यसको म्याट्रिक्सलाई हामीले मल्टिपल गऱ्यौँ भने हामीसँग कम्पोजिट म्याट्रिक्स आउँछ र डाइरेक्टली हामीलाई जुन पोइन्ट अथवा जुन जुन कुराहरूलाई चाहिँ नि यसरी रिफ्लेक्ट गर भनेको छ, त्यो कुराहरूलाई हामीले यही कम्पोजिट म्याट्रिक्सले गऱ्यौँ भने त्यसले हामीलाई के दिन्छ त? भ्यालु दिन्छ है। ल, सो यसको एउटा इक्जाम्पल हामी हेरिहालौँ है त। तल यो पास्ट क्वेसन हो, यो I guess 2080कै क्वेसन हो क्यारे। यसलाई हेरौँ है त। यहाँ हामीलाई के भनेको छ भने एउटा लाइन दिएको छ अरे है त। There is a line 9, 3 र 12, 10 है त। अब यो कहाँ कहाँ पर्छ पोइन्ट मलाई थाहा छैन होइन, यत्तिकै हावामा गरिदिएको। अब यहाँ चाहिँ अबाउट अ लाइन एक्स बराबर 7, यानि कि यहाँ एक्स बराबर 7 भन्ने कुनै लाइन छ अरे, त्यसको अबाउटमा चाहिँ रिफ्लेक्ट गर भनेको छ। अघिको जस्तै त भयो, मैले माथि भर्खर पढाएको केस जस्तो एक्स बराबर ए जस्तो भयो। हामीले के गर्नु पऱ्यो? सुरुमा हामीले ट्रान्सलेट गर्नु पऱ्यो। कतिको अबाउटमा भन्दाखेरि, कतिको अबाउटमा ट्रान्सलेट गर्नु पऱ्यो त भन्दाखेरि माइनस ए कमा जिरोको अबाउटमा गर्नु पऱ्यो, राइट? बुझ्यो यो कुरा? सो गरिदिउँ है त, translate by -7, 0। Okay, so हामीले पहिला पीवाला बनाऊँ कि म्याट्रिक्स। पीवाला म्याट्रिक्स बनाउनु त तिमीलाई आउँछ नि होइन? जुन पोइन्टहरू दिएको छ त्यसलाई यसरी लेखिदिने, यहाँ 12, 10 दिएको छ यसरी लेखिदिने, अनि तलतिर चाहिँ 1 राखिदिने हो कि। यसले हामीलाई पी दिन्छ। अनि पी ड्यास भनेको त of course transformation matrix into P हुन्छ होइन? अब यो ट्रान्सफर्मेसन म्याट्रिक्स फेरि कसरी निक्लिन्छ त? हाम्रो यदि ए कमा बी छ भने यो भनेको के हुन्छ? अघि भर्खर मैले पढाएको 1 0 ए एक्सवाला लेख्ने, अनि यहाँपछि 0 1, अनि यहाँ वाइवाला लेख्ने, अनि यहाँ 0 0 1 है। अब यहाँ हेर, वाइमा चाहिँ जिरै छ, यो जिरै भइहाल्यो, एक्समा चाहिँ -7 छ, यो -7 भयो। ओके, सो यो दुइटालाई गरेपछि हामीले पी ड्यास पायौँ। सो हाम्रो जुन लाइन छ यो 7 स्टेप पछाडि आयो। अब हामीले यो एक्स बराबर 0 यानि कि वाइ एक्सिसको अबाउटमा चाहिँ यसलाई रिफ्लेक्ट गर्नु पऱ्यो कि। सो यो रिफ्लेक्ट गर्ने पनि हामीसँग म्याट्रिक्स छ होइन, यो म्याट्रिक्स। सो यसले यही जुन पी ड्यास छ यसलाई अब रिफ्लेक्ट गरौँ। ओके, पीलाई गर्ने होइन है, पीलाई गर्ने होइन, हामीले जुन पछाडि लिएको छौँ त्यसलाई चाहिँ गर्ने हो। सो यसलाई गरौँ। ओके, यसलाई गरेपछि पी डबल ड्यास आयो। सो हाम्रो पछाडि पनि आयो र रिफ्लेक्ट पनि भइसक्यो। अब त्यसलाई ओरिजिनल पोजिसनमा लगेर राख्नु पऱ्यो। ओके, सो 7, 0ले फेरि त्यसलाई अगाडि लगिदिनु पऱ्यो, ट्रान्सलेट गर्नु पऱ्यो। सो जुन यो पी डबल ड्यास आएको छ त्यसलाई चाहिँ नि 7, 0वाला जुन हाम्रो म्याट्रिक्स छ त्यसले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि मल्टिपल गर्नु पऱ्यो र त्यसले हामीलाई के दियो त? फाइनल पोजिसन दियो है। सो हाम्रो जुन 9, 3 र 12, 10 थियो त्यसको एन्ड पोइन्ट चाहिँ अब चाहिँ के आयो त? रिफ्लेक्सन अबाउट सेभेन, एक्स बराबर 7 पछि 5, 3 र 2, 10 आयो है। यसरी हामी गर्ने। ओके, सो यसलाई अब यसरी पनि गर्न सकियो होइन, मैले त स्टेप वाइज गरेँ। अब अघि भने जस्तो कम्पोजिट म्याट्रिक्स बनाएर पनि गर्नु मिल्छ। एम भनेको अब के हुन्छ? तलबाट माथि जाने भने हो नि त। So T 7, 0 into R x बराबर 0 into T -7, 0 होइन। यो तिनटैलाई तिमीहरूले मल्टिपल गर, यो सबैको भ्यालु छ नि त। 7, 0को भ्यालु यो लेख, त्यहाँपछि यसको भ्यालु यो लेख होइन, त्यहाँपछि यसको भ्यालु यो लेख होइन। तिनटैलाई तिमीहरूले मल्टिपल गरिदियो, यम आउँछ। अनि यमलाई चाहिँ नि डाइरेक्टली पीसँग डिभाइड गरिदियो भने तिमीहरूको डाइरेक्ट यही लास्टको भ्यालु आउँछ तिमीहरूसँग है। सो यसरी गर्दा पनि भयो, स्टेप वाइज गर्दा पनि भयो है। सो यो हाम्रो एक्स बराबर समथिङवाला थियो। अब वाइ बराबर समथिङमा पनि सेम हो, तर अब वाइ आयो नि त, त्यही भएर सुरुमा ट्रान्सलेट गर्दाखेरि 0 कमा अनि जति दिएको छ त्यति, यहाँ पनि 7 दिएको छ, सो -7 यसले चाहिँ पहिला ट्रान्सलेट गर्ने। ओके, त्यसपछि के गर्नु त? ट्रान्सलेट गरेपछि यो पछाडि होइन तलतिर आयो, अनि यो लाइन यानि कि वाइ बराबर 0 यानि कि एक्स एक्सिसको अबाउटमा चाहिँ नि यसलाई रिफ्लेक्ट गरिदिने। ओके, सो रिफ्लेक्ट पनि भयो र यसलाई फेरि लगेर ओरिजिनल पोजिसनमा, यानि कि अघि 0, -7बाट यसलाई तल ल्याइएको थियो भने अब 0, 7बाट यसलाई फेरि माथितिर ट्रान्सलेट गरिदिने भइहाल्यो है। यसरी चाहिँ नि हाम्रो गर्न मिल्छ है। मैले यसलाई धेरै कुरा बुझाइनँ यहाँ, अघि जस्तो थियो। ओके, अब हाम्रो यहाँ अर्को एउटा छ कि यो पनि हाम्रो कति 2079 हो कि 78मा सोधेको थियो। जस्तै अब एउटा हामीसँग लाइन छ अरे, यो कोअर्डिनेट एक्सिस चाहिँ एउटा हामीसँग लाइन छ, सिम्पल लाइन, जुन लाइनको इक्वेसन वाइ बराबर एमएक्स प्लस सी छ भने यसको अबाउटमा कुनै कुरा रिफ्लेक्ट गर्दाखेरि त्यो कति आउँछ निकाल्न भन्नु पऱ्यो। अब यो त हामीलाई गाह्रो पऱ्यो किनभने यो एक्स एक्सिसमा पनि पर्दैन, वाइमा पनि पर्दैन, बिचमा कता कता छ, ओरिजिनबाट पनि पास हुँदैन होइन। सो यसलाई के गर्नु पऱ्यो भने डिफ्रेन्ट मेथडबाट चाहिँ गर्नु पऱ्यो कि। सुरुमा चाहिँ हामी के गरौँ भने जुन अब्जेक्ट हामीलाई रिफ्लेक्ट गर्न दिएको छ र जुन लाइन दिएको छ त्यसलाई चाहिँ नि हामी ओरिजिनमा ल्याइदिउँ, ट्याक्क ओरिजिनबाट पास हुने गरेर। भनेपछि यो जुन हाम्रो वाइ बराबर एमएक्स प्लस सी छ, यसमा जुन सी छ, सी भनेको के हो? Why intercept हो नि त। भन्नुको मतलब यो लाइनले सीमा, यो वाइ एक्सिसमा सी भनेको कुन चाहिँ पोइन्टमा काटेको छ त्यो हो नि त। सो त्यति नै स्टेप हामी तल ल्याइदिएपछि यो लाइन ठ्याक्कै ओरिजिनबाट पास हुन्छ नि त, राइट? सो हामीले ओरिजिनबाट पास गराउनुको लागि यसलाई सी स्टेप तल ल्याउनु पऱ्यो, यानि कि यसलाई यो लाइनलाई प्लस यो अब्जेक्टलाई पनि सी स्टेप तल ल्याउनु पऱ्यो। भन्नुको मतलब यसलाई ट्रान्सलेट गर्नु पऱ्यो कतिबाट त भन्दाखेरि 0 कमा माइनस सीबाट है, किनभने हामी तल ल्याउनु पर्ने छ, that's why minus c. Okay, so 0 comma minus सीबाट यसलाई के गरौँ त भन्दाखेरि ट्रान्सलेट गरौँ सुरुमा। सो हाम्रो ट्रान्सलेसन म्याट्रिक्स चाहिँ यहाँ आउँछ र यति गरेपछि हाम्रो यो यहाँ आउँछ है, यो जुन लाइन थियो अघिको यो यहाँ आयो। ओके, र यसले यहाँ ठिटा डिग्री एङ्गल बनाएको छ अरे मानौँ, र जहिले पनि हामीलाई के थाहा हुनुपर्छ भने ट्यान ठिटा भनेको स्लोप हुन्छ है। सो यो लाइनको जुन एम छ, एम भनेको यो ठिटाको ट्यान्जेन्टसँग इक्वल हुन्छ है त। सो अब हामी के गर्नु पर्यो त भन्दाखेरि जुन हाम्रो अघि यसरी लाइन आएको थियो माथि नै छ, अब यो लाइनलाई चाहिँ हामीले ठ्याक्क ठिटा डिग्रीले चाहिँ यसरी रोटेट गर्नु पऱ्यो कि क्लकवाइज। सो ठिटा डिग्रीले रोटेट गरेपछि यो लाइन यसरी रोटेट हुँदै हुँदै आएर एक्स एक्सिसमै गाभिन्छ नि त। सो यो लाइन एक्स एक्सिससँगै के हुन्छ त कोइन्साइड हुन्छ। त्यसै गरेर उति नै एङ्गलले यो वस्तुलाई पनि हामी रोटेट गरौँ कि। सो यो वस्तु यसरी यहाँ आउँछ हैन। भनेपछि अब हामी के गरौँ त लाइन र अब्जेक्ट दुइटैलाई ठिटा डिग्री एङ्गलले रिफ्लेक्ट गरौँ हैन। अहिले चाहिँ हामी क्लकवाइज गर्नुपर्ने भयो हैन, यो भनेको क्लकवाइज हो। अब एन्टी क्लकवाइज गर्नु पनि हुनसक्छ हैन, अहिले चाहिँ हामी क्लकवाइज गर्नु पऱ्यो। ओके, सो त्यसको लागि हाम्रो भेक्टर चाहिँ कुन भयो त, सरी हाम्रो म्याट्रिक्स चाहिँ कुन भयो त, टी माइनस ठिटावाला भयो, जुन भनेको यो अघि मैले पढाइसकेको तिमीहरूलाई है त। अब हामी के गर्नु पऱ्यो भने यो जुन वस्तु अब यहाँसम्म आइसकेको छ यसलाई फेरि रिफ्लेक्ट गर्नु पऱ्यो। ओके, अब यसलाई चाहिँ नि एक्स एक्सिसको अबाउटबाट रिफ्लेक्ट गर्नु पऱ्यो नि त, किनभने जुन लाइन थियो त्यो लाइन त एक्स एक्सिससँगै गाभिसक्यो नि त। सो एक्स एक्सिसकै अबाउटमा हामीले अब रिफ्लेक्ट गरिदिउँ यो वस्तुलाई। ओके, सो रिफ्लेक्सन म्याट्रिक्स यो भयो है त। अब हामी के गरौँ भने जुन वस्तु यहाँ एक्स एक्सिसको ऊबाट रिफ्लेक्ट भएको थियो त्यसलाई अघिकै ओरिजिनल पोजिसनमा लगिदिउँ कि। सो अघि हामीले ठिटा डिग्रीले क्लकवाइज घुमाइएको थियो अब्जेक्टलाई, अब ठिटा डिग्रीले एन्टी क्लकवाइज घुमाइदिउँ। ओके, सो यो वस्तु यता कति आउला, अनि अघि हामीले ट्रान्सलेट गरिएको थियो सीले तलतिर, अब सीले नै माथितिर ट्रान्सलेट गरिदिउँ यसलाई। ओके, सो हामी के गर्नु पर्यो त इन्भर्स रोटेसन गर्नु पर्यो ठिटाले, यानि कि एन्टी क्लकवाइज गर्नु पर्यो। ओके, यो वाला भयो हाम्रो। त्यसपछि फेरि ब्याक टु ओरिजिनल पोजिसन, यानि कि 0 कमा माइनस सीले तल ल्याएको थियो भने अब 0 कमा सीले यसलाई अघिकै ठाउँमा लगेर राखिदिनु पर्यो र त्यो नै हाम्रो के हुन्छ त रिफ्लेक्टेड अब्जेक्ट हुन्छ। सो त्यसको लागि म्याट्रिक्स कुन भयो त यो भयो। अब हाम्रो टोटल है सब कुरा गर्दाखेरि त के हुने भयो त हाम्रो कम्पोजिट म्याट्रिक्स निकाल्नु पऱ्यो नि त अघि गरे जस्तै। अघि हाम्रो तिनवटा केस थियो, ट्रान्सलेसन, त्यसपछि रिफ्लेक्सन र फेरि ब्याकवाला ट्रान्सलेसन थियो नि त अघि हाम्रो एक्स बराबर एमा होइन, zero comma sorry minus a comma जिरोवाला, त्यसपछि हाम्रो अबाउट हाम्रो एक्स बराबर जिरोवाला, त्यसपछि हाम्रो फेरि ए कमा जिरोवाला थियो नि त। तिनटैलाई हामी मल्टिपल गरेको थियौँ नि त। त्यसै गरी यहाँ पाँचवटा केस भयो, पाँचवटालाई नै पछाडिबाट अगाडि गएर मल्टिपल गर्नु पऱ्यो कि। सो सबैभन्दा लास्टको यहाँ लेख्नु पऱ्यो अन्तिममा, त्यसपछि त्यो इन्भर्सवाला यहाँ लेख्नु पऱ्यो, त्यसपछि रिफ्लेक्सनवाला, त्यसपछि अगाडिको रोटेसनवाला र त्यसपछि अगाडिको ट्रान्सलेसनवाला, सबैलाई हामी मल्टिपल गरेपछि लास्टमा जुन हाम्रो म्याट्रिक्स आउँछ यो आउँछ है। मैले बिचको क्यालकुलेसन तिमीलाई देखाइनँ है त, सिम्पल छ, अब आफै गर है। यसमा केही पनि छैन, यसमा अलिअलि ट्रिग्नोमेट्रीको फर्मुला युज भएको छ। जस्तै कस टू ठिटा भनेको cos square theta minus sine square theta हुन्छ, साइन टू ठिटा भनेको two sine theta cos theta हुन्छ है। त्यसलाई यसरी छुट्याएर पनि लेख्न मिल्छ। र मैले अगाडि भनिसकेँ स्लोप भनेको हाम्रो ट्यान ठिटा हुन्छ है। सो ट्यान ठिटाको ठाउँमा चाहिँ नि अब हामीले के लेख्न मिल्यो त डाइरेक्टली एम लेख्न मिल्यो। र यहाँ अर्को दुईवटा फर्मुला पनि छ है। कस टू ठिटा भनेको 1 minus tan square theta upon 1 plus tan square theta हुन्छ, साइन टू ठिटा भनेको two tan theta upon 1 plus tan square theta हुन्छ है। यो सबै गरेपछि हाम्रो लास्टमा यो म्याट्रिक्स आउँछ। र कुनै पनि पी भन्ने पोइन्टलाई यदि हामीले यो म्याट्रिक्स जुन छ यसलाई मैले यम मानिदिएँ भने यमले मल्टिपल गरियो भने वाइ बराबर एमएक्स प्लस सीवाला लाइनबाट हामीले त्यसलाई रिफ्लेक्ट गर्न मिल्छ। ओके, सो यो चाहिँ हाम्रो टोटल प्रोसिडर भयो है। ल अब हामी अर्को हेरौँ है त। यसमा चाहिँ नि अब स्केलिङको कन्सेप्ट छ, तर यसमा अलि फरक छ कि। जस्तै हेर है, जस्तै एउटा ट्रेङ्गल हामीलाई दिएको छ, यसलाई चाहिँ दुई गुणाले बढाइ भन्यो भने त हामी यसरी बनाउने हो नि त। यसलाई यसरी बनाउँदा त हाम्रो यो मिड पोइन्ट त एकै ठाउँमा हामीलाई चाहिन्छ नि त, राइट? सो त्यही भएर अब हामी के गरौँ भने हामीलाई यहाँ के भनेको छ भने find new coordinate of a triangle ABC। एउटा एबिसी भन्ने ट्रेङ्गल छ अरे होइन, यसको कोअर्डिनेट यसरी दिएको छ हामीलाई। अब यसलाई चाहिँ नि दुई गुणा म्याग्निफाई गर्दाखेरि अब यसको यो पोइन्टहरू कहाँ कहाँ आउँछ त नि त्यो पत्ता लगाइ भनेर हामीलाई भनेको छ होइन। सो यो गर्नलाई सुरुमा त हाम्रो सेन्टर कहाँ छ त्यो निकाल्नु पऱ्यो होइन। यसको सेन्टरलाई हामी एक्स why मानिदिने हो भने यसको सेन्टर निकाल्न सिम्पल छ कि सबै जुन कोअर्डिनेट छ तिनवटा साइडको त्यसको एक्सको भ्यालुको हामीले मिन निकाल्ने कि बेसिकली, अथवा तिनवटा भ्यालुलाई जोडेर तिनले डिभाइड गरिदियो भने यो मिड पोइन्टको एक्स आउँछ। वाइ निकाल्न पऱ्यो भने वाइको तिनवटा भ्यालुलाई जोडेर तिनले नै डिभाइड गरिदिने, यानि कि मिन निकाल्ने भने त्यसले हामीलाई वाइ दिन्छ। ओके, सो हाम्रो सेन्टर एक्स कमा why चाहिँ अहिले कति आयो त 2 कमा 1 आयो। ओके, सो अब सेन्टर निकालिसकेपछि अब के गर्नु त भन्दाखेरि let's suppose यो यहाँ छ है, यो एबिसी यहाँ छ। अब यसलाई चाहिँ नि हामी ओरिजिनमा पास गरिदिने कि उसलाई चाहिँ हामी ओरिजिनमा पास गर्ने है। सो हाम्रो 0 कमा 0मा चाहिँ यो सेन्टरलाई लगिदिने। अब यसलाई ओरिजिनमा पास गर्नलाई त के गर्नु पर्यो त भन्दाखेरि जति हाम्रो सेन्टर छ नि त्यतिले नै के गर्नु पर्यो त्यसलाई त ब्याक ट्रान्सलेसन गर्नु पर्यो नि त। भन्नुको मतलब हाम्रो 2 कमा 1 चाहिँ हाम्रो सेन्टर छ भने 2 स्टेप अगाडि छ भन्न खोजेको हो नि त ओरिजिनबाट, र 1 स्टेप माथि छ भन्नु खोजेको हो नि त। हामीले अब के गरिदिने भने यसलाई ओरिजिनमा ल्याउनको लागि 1 स्टेप नै तल ल्याइदिने र 2 स्टेप नै ब्याक ल्याइदिने, यानि कि -2 कमा -1ले चाहिँ यसलाई ट्रान्सलेट गरिदिने होइन। So that center lies at origin. यति गरिदिउँ त हामी के आउँछ, सिम्पल छ है त। हामीले जोड्ने हो बेसिकली, यो भ्यालुलाई लगेर एभ्री पोइन्टसँग जोडिदिने हो कि। सो यसरी गर्दाखेरि हाम्रो -2 कमा -1 आयो, यहाँ -1 कमा 0 आयो, यहाँ 3 कमा 1 आयो है। अब हाम्रो एबिसीको नयाँ पोइन्टहरू यहाँ आयो। अब यसलाई बल्ल म्याग्निफाई गर्ने, ओके, यसलाई बल्ल अब हामीले म्याग्निफाई गर्ने कि बल्ल हाम्रो आउँछ। अब म्याग्निफाइङ बाई 2 भनेपछि मैले के भने म्याग्निफाई गर्दा जतिले म्याग्निफाई गर्ने हो त्यसले एक्स र वाइ दुइटैलाई चाहिँ नि मल्टिपल गर्ने भनेको हो कि होइन, हो। सब मल्टिपल गरिदिउँ। हाम्रो अघि जुन पोइन्ट आएको थियो -2 कमा -1 त्यसलाई हामी मल्टिपल गरिदिउँ। सो हाम्रो ए को पोइन्ट आयो, यहाँ माथि आउला, बीको आउला यहाँ कतै, र सीको यहाँ कतै आउला। सो हाम्रो म्याग्निफाई भएको ट्रायङ्गल हामीसँग आयो, तर हामीलाई यहाँ चाहिएको होइन, अघि जहाँ थियो त्यहीँ लानु पऱ्यो नि त्यसलाई। सो फेरि के गर्नु त ट्रान्सलेटिङ ब्याक गर्ने। अघि हामीले -2 -1 गरेको थियौँ, अब हामी 2 1 गरिदिने, किनभने अघि पोजिसनमा लानु पऱ्यो हामीले होइन। सो यसरी ट्रान्सलेट गरिदिउँ, हाम्रो स्केलिङ आउँछ है। ल त्यसै गरी अब यहाँ पनि हामीलाई दिएको छ, जस्तै एबिसी तिनवटा पोइन्ट दिएको छ, यहाँ ट्रान्सलेट मात्र गर भनेको छ है। अब यहाँ ट्रान्सलेट चाहिँ 2 युनिटले एक्स डिरेक्सनमा गर होइन। सो टिएक्स भनेको 2 दियो, अनि वाइ डिरेक्सनमा चाहिँ नि यहाँ 3 युनिटले गर भनेको छ। अब एक्सको ठाउँमा लगेर एक्सवाला जोडिदिने, वाइको ठाउँमा लगेर वाइवाला जोडिदिने भइहाल्यो है। जस्तै ए को नयाँ पोइन्ट के आउँछ, पुरानो पोइन्ट 0 कमा 0 थियो, सो 0मा 2 जोड 2 आउँछ, पछाडिको 0मा 3 जोड 3 नै आउँछ। अब बीको के थियो, 5 कमा 0 थियो, अगाडिको 5मा 2 जोड it's 7, पछाडिको 0मा 3 जोड it's 3 है त। र सी भनेको यो ड्यास है त, सी भनेको 5 कमा 5 छ, 5मा 2 जोड 7 आउँछ, 5मा 3 जोड 8 आउँछ। यही नै हाम्रो के हो त भन्दाखेरि हामीलाई चाहिएको ट्रान्सलेसन है। सिम्पल छ है त, मैले यहाँ गर्दै होइन। सो यति भयो है। यो सबै भनेको हाम्रो ट्रान्सफर्मेसन हो कि। सो यसलाई तिम्रो राम्रोसँग प्र्याक्टिस गर है त, किताबमा पनि हेर, मैले यहाँ अलिअलि मात्र बुझाइदिएको छु, चाहिने जति फर्मुलाहरू लेखाइदिएको छु। सो सबै कुरालाई मैले समराइज गरेर यहाँ देखाइदिएको छु। अफकोर्स तिमीहरूले पनि आफ्नो हिसाबले प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। क्लिपिङ है, यो क्लिपिङ भन्नेलाई म बुझाइदिन्छु त। जस्तै यसलाई म एकदम राम्रोसँग बुझाइदिन्छु। हाम्रो स्क्रिन छ होइन, स्क्रिनमा हामीलाई चाहिने जति कुरा मात्र देखिन्छ नि त होइन। अब यसलाई अझ राम्रोसँग बुझाउँदाखेरि जस्तै let's suppose you are a boy or girl होइन, तपाईँ जे पनि हुन सक्नुहुन्छ। यदि तपाईँ बोय हो भने you might be attracted to girl होइन। सो यहाँ 10जना केटी छ अरे होइन। सो यहाँ 1 2 3 गरेर ल्याइदिएँ मैले, यो सबै केटीहरूको let's suppose होइन, र 7जना केटी छ अरे। तपाईँको क्रस चाहिँ यो हो अरे चौथो नम्बरको होइन। भनेपछि तपाईँले सबैलाई देख्दाखेरि पनि तपाईँको भ्यू चाहिँ चौथो नम्बरमै हुन्छ नि त। तपाईँले यता यता जति पनि कुरा छ यो सबैलाई इग्नोर हानिदिनुहुन्छ, काटिदिनुहुन्छ। तपाईँलाई हेर्न मन लागेको भ्यू भनेको 4 मात्र हुन्छ नि त। If you are a boy then she might be your गर्लवाला crush होइन, if you are girl then he might be your बोयवाला crush. अब बाई हो भने दुइटै हुन सक्यो होइन। अब जस त्यस्तो हुन सक्यो नि त। सो तपाईँलाई जुन कुरा हेर्न मन छ, तपाईँलाई जुन जुन पोजिसन छ होइन, त्यो चाहिँ तपाईँले सिलेक्ट गर्नुभएको छ डिस्प्लेको लागि, आफूले हेर्नको लागि, आफ्नो के भन्छ भन्दाखेरि आफ्नो कामको लागि, त्यो भनेको विन्डो हो कि। जस्तै हाम्रो वर्ल्ड त ठुलो छ नि त होइन, हाम्रो वर्ल्ड त एकदमै ठुलो छ नि त, त्यसबाट हामीले स्पेसिफिक पोइन्ट मात्र हेरिन्छ नि त। सो हाम्रो भ्यूमा जुन स्पेसिफिक एरिया हुन्छ त्यो भनेको के हो त भन्दाखेरि हाम्रो विन्डो हो कि। जस्तै अब अब हामीले कम्प्युटर ग्राफिक्स पढिरहेछौँ होइन। अब यसमा अब हाम्रो के भन्छ, मैले यहाँ जुन कुरा स्क्रिनमा देखिरहेको छु त्यो मैले हेर्न चाहेको कुरा हो नि त। योभन्दा बाहिर त धेरै कुरा छ नि त। जस्तै मैले यसलाई म जुम हान्दिएँ ल, सो जुम हान्यो भने मैले यति मात्र देखेँ नि त, यता यता पनि त छ नि त कुरा। जस्तै यहाँ पोइन्ट क्लिपिङ अहिले लेखेको छ, अब अहिले यहाँ क्लिपिङ मात्र लेख्यो नि त, पोइन्ट भन्ने जुन कुरा छ त्यो काट्यो नि त। सो यति चाहिँ के भयो त मेरो लागि अहिले विन्डो भयो। Okay, even though there are a lot of thing to see, मैले यति मात्र कुरा हेरिरहेको छु भने यो मेरो लागि के भयो त विन्डो भयो। ओके, सो मैले अब जुम आउट गरेर सबै कुरा हेरेँ भने यो पनि मेरो लागि के भयो त विन्डो भयो है। हेर्नको लागि धेरै कुरा छ तर हेर्न मलाई सबै कुरा मन छैन, जति कुरा हेर्न मन छ त्यो नै के हो त मेरो लागि विन्डो हो है। सो या 2D scene selected for viewing यसरी लेख्दै भइहाल्यो होइन। अब हेर है, जस्तै मैले जति कुरा हेर्न मन छ त्यति कुरा त हेरेँ। मलाई फोर हेर्न मन छ, फोर is my cross, मैले फोरलाई हेरिरहेको छु। तर मैले अब बाहिरको कुराहरूलाई अब इग्नोर हानिदिनु पऱ्यो कि, किनभने मेरो दिमाग त डिस्ट्र्याक्ट हुनसक्छ नि त। मैले त मेरो क्रसलाई मात्र फोकस गर्न चाहिरहेको छु होइन, यताउता हेऱ्यो भने त म त डिस्ट्र्याक्ट हुन सक्छु नि त। सो मैले अरूको कुरालाई मैले के गर्थेँ त, अरूको जति पनि मेरो आँखाले देखिरहेको इमेज छ त्यसलाई मैले इग्नोर हान्थेँ। हो त्यो इग्नोर हान्नु भनेको क्लिपिङ हो कि। जस्तै मैले यसरी जुम गर्दाखेरि होइन, यता पोइन्ट लेखेको कुरा काटियो नि त, हो त्यो काटिनु भनेको क्लिपिङ हो कि। त्यही हो, जुन कुरा हामीलाई विन्डोमा चाहिँदैन त्योभन्दा बाहिरको कुरालाई मैले काटिदिने, कट गरिदिने भनेको नै के हो त क्लिपिङ हो। So clipping is a process of cutting off those point of an object that are outside of window. जस्तै एउटा लाइन छ अरे होइन, एबी भन्ने, यो एबीको यति मात्र विन्डोभित्र छ नि त। जस्तै यो सिडिइएफ भन्ने मेरो विन्डो हो भने एबीको यति मात्र पोइन्ट चाहिने हाम्रो विन्डोभित्र छ, यो यति पोइन्टलाई मैले काट्नु पऱ्यो नि त। यो बाहिरकोलाई मैले काट्यो भने के भयो त, यो मेरो लागि क्लिपिङ भयो। ओके, सो क्लिपिङ भनेको त्यही नै हो। अब जस्तै एउटा हुन्छ पोइन्ट क्लिपिङ। पोइन्ट क्लिपिङमा हामीले पोइन्टलाई मात्र हेरिन्छ कि है। यसमा अब केही कन्सेप्टहरू बुझ्नुपर्छ, पहिला त्यसलाई बुझौँ है त। जस्तै यहाँ कोअर्डिनेट छ, यहाँ हाम्रो के छ त भन्दाखेरि एउटा विन्डो छ, let suppose विन्डोको हामीसँग कोअर्डिनेट छ। ओके, सो यो हाम्रो एक्स कमा वाइ हो भने यो जुन एक्सको भ्यालु छ यो भनेको एक्स मिनिमम हो कि, योभन्दा सानो एक्सको भ्यालु विन्डोमा छैन हो कि होइन। योभन्दा पछाडि हामी गयौँ भने विन्डोभन्दा बाहिर गइन्छ जसरी पनि। र यो भनेको एक्सको मिनिमम म्याक्सिमम भ्यालु हो, एक्स म्याक्स हो यो भनेको, यसको सिधा तल है। सो योभन्दा अगाडि गयौँ भने पनि हामी विन्डोबाट बाहिर गइन्छ। अब त्यसै गरी वाइको लागि यो भ्यालु भनेको why minimum हो, योभन्दा तलतिर गयौँ भने हामी विन्डोबाट तलतिर गइन्छ, बाहिर गइन्छ। यो भनेको वाइको म्याक्सिमम भ्यालु है। अब हाम्रो जुन भ्यू छ त्यो यही चारवटा पोइन्टको बिचमा जान्छ कि है। यो पोइन्ट भनेको हाम्रो y x max comma y max हुन्छ, अफकोर्स होइन, थाहा नै छ तिमीहरूलाई। यो पोइन्ट भनेको मिनिमम मिनिमम हुन्छ, x minimum comma y minimum हुन्छ है। यो कुरा बुझ्नु पर्यो ल। सो यो भयो है। जस्तै अब पोइन्ट क्लिपिङमा कुनै पोइन्ट अब विन्डोभित्र छ कि बाहिर छ भनेर हामीले पत्ता लगाउने कि। जस्तै यहाँ एउटा पी भन्ने पोइन्ट छ होइन, एक्स कमा वाइ छ, अब यो भित्र छ कि बाहिर छ भनेर हामीले पत्ता लगाउनु पऱ्यो। त्यसको लागि हामी के गर्नु पऱ्यो त भन्दाखेरि एक्स हुन्छ नि, एक्सलाई पहिला हेर्नु पऱ्यो, यो बिचमा छ कि छैन हेर्नु पऱ्यो कि है। अब यो बिचमा छ कि छैन हेर्नको लागि अफकोर्स हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यो म्याक्सिममभन्दा सानो छ कि मिनिममभन्दा ठुलो छ भनेर हामी हेर्नु पऱ्यो नि त, हो कि होइन। यदि यो बिचमा छ, यदि भ्यालु छ यो ट्रु छ भने चाहिँ बल्ल के छ त भन्दाखेरि ल यो पोइन्ट एक्सवाला पोइन्ट चाहिँ बिचमै पर्ने रहेछ, ठिक छ भनेर हेर्नुहुन्छ। तर अब वाइवाला पोइन्ट पनि त ठ्याक्क बिचमा पर्नु पऱ्यो नि त, हो कि होइन, यो दुइटाको बिचमा। सो यसको पनि वाइलाई अब हामी हेरिन्छ है। सो यो why minimum र why maximum यो बिचमा हामी हेरिन्छ है। अब यो दुइटै केस चाहिँ हाम्रो फलो भयो भने बल्ल त्यो पोइन्ट के छ त विन्डोभित्र छ भन्ने बुझिन्छ। ओके, एउटा मात्र फलो भएर भएन है। जस्तै यो जुन पोइन्ट छ यो क्यू भन्ने पोइन्ट, यो क्यू भन्ने पोइन्टले यो कुरा त फलो गर्छ तर तलतिरको गर्दैन कि। सो यो विन्डोभन्दा बाहिरै छ नि त, हामीले देखिसक्यौँ। जस्तै यहाँ अब अर्को एउटा आर भन्ने पोइन्ट छ भने आरले यो कुरा त फलो गर्छ, यसको वाइवाला भ्यालु त म्याक्सिमम र मिनिममको बिचमै पर्छ, तर यसको एक्सवाला भ्यालु चाहिँ यहाँ पर्दैन, त्यही भएर यसले पनि के गर्दैन त फलो गर्दैन। Okay, so for PXY to be accepted यो दुइटा चाहिँ हुनु पऱ्यो। ओके, एक्सेप्टेड हुनु भनेको क्लिप नहुने कि नकाटिनु पऱ्यो है। सो यो भनेको पोइन्टलाई हो, हामीले एउटा मात्र पोइन्टलाई हेरिन्छ। तर अब हामीलाई चाहिने भनेको लाइन क्लिपिङ हो कि। जस्तै हामीसँग एउटा विन्डो छ, अघि मैले देखाएँ जस्तै यहाँ एबी भन्ने लाइन छ है। अब यो एबी लाइनको यति पोइन्टलाई चाहिँ हामीले काट्नुपर्ने हो नि त, यतिलाई क्लिपिङ गर्नुपर्ने हो नि त यो बाहिरकोलाई। अब यसलाई कसरी क्लिपिङ गर्ने त? यही नै हाम्रो के हो त? लाइन क्लिपिङ हो। अब यसलाई कसरी क्लिपिङ गर्ने भन्ने कुरामा चाहिँ हाम्रो तिनवटा केस आउँछ कि यहाँ चाहिँ है। सिम्पली हाम्रो कतिवटा त? तिनवटा केस चाहिँ हाम्रो यहाँ हामीले हेर्नुपर्छ है। अब यो तिनवटा केस जुन हामीले हेर्नुपर्छ त्योमा यही छ है। जस्तै यहाँ हेर त, एबी भनेको विन्डोबाट कम्प्लिटली आउटसाइड छ, सो यो एउटा केस भयो। कुनै पनि लाइन कम्प्लिटली बाहिर हुनसक्छ, सबै हामीले फालिदिनु पऱ्यो त्यस्तो भएपछि। अब जस्तै कुनै कुनै पोइन्टहरू अथवा कुनै लाइनहरू कम्प्लिटली भित्र हुन्छ कि, सो यिनीहरूमा हामीले क्लिपिङ गर्ने परेन, काट्नै परेन। कुनै चाहिँ हाम्रो आधा भित्र आधा बाहिर हुन्छ, यसमा चाहिँ मिलाएर हामीले बाहिर भएकोलाई काट्नु पऱ्यो कि। सो यो हाम्रो तिनवटा केस हुन्छ है। अब यसरी काट्ने ओर्नेको लागि हाम्रो त्यहाँ मेनली दुईवटा अल्गोरिदम हामी पढ्नुपर्छ, एउटा कोहेन सदरल्यान्ड अल्गोरिदम, एउटा लाइङ ब्रास्की अल्गोरिदम भन्ने छ। दुईवटा अल्गोरिदम चाहिँ हामीले पढ्नुपर्छ हो कि। सो सुरुमा चाहिँ हामी कोहेन सदरल्यान्ड अल्गोरिदम भन्ने हेरौँ है। सो यसले के गर्छ भने कुनै पनि यहाँ विन्डो छ, यो विन्डोको वरिपरिको भागलाई चाहिँ 9 भागमा डिभाइड गरिदिन्छ कि। सो यो एउटा यसरी यसले 9 भागमा डिभाइड गरेर त यो विन्डो आफैमा एउटा भाग हो है। त्यहाँपछि यो 2 3 4 5 6 7 8 9, 9 भागमा यसले डिभाइड गरिदिन्छ र सबैको एउटा के दिन्छ त भन्दाखेरि कोड दिन्छ कि, 4 बिटको एउटा कोड दिन्छ जसलाई रिजन कोड भनेर भन्छ है। सबै बक्सको आफ्नो आफ्नो कोड हुन्छ र त्यो कोड चाहिँ हाम्रो चारवटा बिट हुन्छ, त्यो चाहिँ टिबिआरएलको हिसाबमा हुन्छ। टी भनेको टप, बी भनेको बटम, are भनेको राइट, एल भनेको लेफ्ट। भन्नुको मतलब तपाईँको यदि टपमा छ भने टप चाहिँ 1 हुन्छ, बटममा छ भने बटम 1 हुन्छ, राइटमा छ भने राइट 1 हुन्छ, लेफ्टमा छ भने लेफ्ट 1 हुन्छ कि। जस्तै अब बिचबाट हेरौँ त विन्डो टपमा पनि हुँदैन, टप भनेको माथि हो, बटम भनेको तलतिर हो, लेफ्ट भनेको यो साइड हो, राइट भनेको यो साइड हो। विन्डो बिचमै छ, कतै पनि छैन, त्यही भएर यो 0 0 0 0 हुन्छ, कुनै पनि 1 हुँदैन। अब यो साइडलाई हेरौँ है, यो वाला साइडलाई। सो यो साइड हेरेर त टपमा छैन, बिचमा छ नि त, टप 0 हुने भयो, बटममा पनि छैन 0 हुने भयो, राइटमा पनि छैन 0 हुने भयो, तर लेफ्टमा छ, लेफ्टको ठाउँमा बल्ल 1 हुने भयो। यो हेर त, यो चाहिँ नि हाम्रो टपमा छ राइट, सो 1 हुने भयो, बटममा छैन 0 हुने भयो, राइटमा छैन 0, लेफ्टमा चाहिँ छ 1। सो त्यसै गरी अब सबैको हामीले कोड लेख्न मिल्छ, यसको यति हुन्छ, यसको यति हुन्छ, सबैको कोड चाहिँ यहाँ मैले लेखिदिएको छु है। सेम वेमा तिमीहरूले लेख्न मिल्छ है। यसरी पहिला चाहिँ कोड तिमीहरूले लेख्न पर्यो। अनि त्यसपछि है अब एउटा कुनै पनि लाइन छ, त्यो यदि कम्प्लिटली बाहिर छ भने के हुन्छ त र कम्प्लिटली भित्र छ भने के हुन्छ, त्यो कुरा चाहिँ हामीले यही कोडबाट हामीले लेख्न सकिन्छ कि। यदि हाम्रो कम्प्लिटली भित्र छ भने त दुईवटा कुनै पनि पोइन्ट हाम्रो त्यो लाइनको छ भने त्यसको दुइटैको कोड हाम्रो के हुन्छ त 0 0 0 0 नै हुन्छ। सो कम्प्लिटली इनसाइड छ भने त सिम्पल भयो। जस्तै यहाँ एबी कम्प्लिटली इनसाइड छ, ए को कोड पनि 0 0 0 0 नै हुन्छ, बीको पनि 0 0 0 0 नै हुन्छ, हामीले केही गर्नु परेन। तर अब कम्प्लिटली आउटसाइड छ भने के कस्तो केस हुनसक्छ त, जस्तै यो सिडीवाला केस हुनसक्छ होइन। सो हेर त सीको हाम्रो कोड कति हुन्छ, 0 0 0 1 हुन्छ, डीको हाम्रो कति हुन्छ 1 0 0 1 हुन्छ, राइट। अब हामीले कसरी हेर्ने त भन्दाखेरि यिनीहरूमा एन्ड गरिदिने कि, एन्ड अपरेसन त सबैलाई थाहा छ नि त। सो यिनीहरूमा एन्ड अपरेसन गरिदिने, एन्ड अपरेसनमा दुईवटा 1 छ भने मात्र 1 हुन्छ, अरू केसमा 0 हुन्छ, राइट। सो यदि एन्ड अपरेसन गर्दाखेरि 0 0 0 0 आएन भने त्यो केसमा त्यो कम्प्लिटली आउटसाइड हुन्छ। यो केसमा आएन नि त 0 0 0 0, सो यो कम्प्लिटली आउटसाइड भयो। अब तिमीहरूले यहाँ अर्को कम्प्लिटली आउटसाइडको यस्तो केस गर्न सक्छौ। यो वाला केसमा पनि के हुन्छ त तिमीहरूको भन्दाखेरि अब यहाँ इएफ भनेर एउटा लाइन बनाऊ, यो वाला केसमा पनि तिमीहरूको 0 0 0 0 आउँदैन कि। सो 0 0 0 1 आयो माथिको इको, एफको 0 1 0 1 आयो, यसलाई एन्ड गर त 1 0 0 0 नै आउँछ। सो यो 0 0 0 0सँग इक्वल भएन, सो यो पनि कम्प्लिटली आउटसाइड भयो है। सो तर यदि हामीले एन्ड गर्दाखेरि 0 0 0 0 आयो भने त्यो चाहिँ हाम्रो के हुन्छ त पार्सियल्ली इनसाइड हुन्छ। किनभने इनसाइड हुनको लागि त एटलिस्ट एउटा पोइन्ट त के हुनु पर्यो, 0 0 0 0 त हुनु पर्यो नि त पार्सियल्ली भए पनि इनसाइड हुनलाई। अरू तिमीहरूको यस्तो पनि हुनसक्छ, यसरी दुईवटा हाम्रो यसरी जान पनि सक्छ। सो अलिअलि त यहाँ इनसाइड छ नि त, यस्तो केसमा पनि के हुन्छ भने हाम्रो तिमीहरूले दुईवटा गऱ्यो भने त्यसको एन्ड चाहिँ 0 0 0सँग नै इक्वल आउँछ कि, कुनै पनि दुईवटा वान मिल्दै मिल्दैन है। सो यसरी चाहिँ हामीले गर्नु पऱ्यो है। नोट हेरेर तिमीहरूले बुझिहाल्छौ, ओके। सो यसरी चाहिँ हाम्रो भित्र छ कि बाहिर छ कि, कम्प्लिटली इनसाइड हो कि कम्प्लिटली आउटसाइड हो कि अर पार्सियल्ली आउटसाइड हो, त्यो कुरा हेर्न मिल्छ। तर हामीले यो कम्प्लिटली इनसाइड र कम्प्लिटली आउटसाइडको केस त हामीले हेर्नै पर्दैन, किनभने त्यो सिम्पल कुरा हो।
हामीले हेर्ने भनेको पार्सियल्ली आउटसाइड अर इनसाइड हो है। अब यो कसरी गर्ने, यसको अल्गोरिदम छ कि आफ्नै, म पनि यसलाई बुझाइदिन्छु है त। सो एउटा विन्डो लिएँ मैले, यो भनेको हाम्रो एक्स मिनिमम हुन्छ, यो भनेको हाम्रो एक्स म्याक्सिमम हुन्छ, यो भनेको हाम्रो why minimum हुन्छ, यो भनेको हाम्रो why maximum हुन्छ, राइट? यति कुरा थाहा छ हामीलाई। सो यसको आफ्नो आफ्नो कोअर्डिनेट होला। सो एउटा लाइन छ अरे हामीलाई दिएको छ यहाँ, यस्तोवाला लाइन। सो यो लाइन चाहिँ अब यस्तो छ अरे, मानौँ यो ए यहाँ छ अरे, बी चाहिँ यहाँ छ अरे, let's suppose, okay. र यहाँ चाहिँ इन्टरसेक्सन गरेको छ अरे। हामीलाई के निकाल्न पऱ्यो भने इन्टरसेक्सन निकाल्न पऱ्यो कि मेन त, किनभने कहाँ इन्टरसेक्ट भएको छ भन्ने कुरा हामीले थाहा पाएपछि त यो इन्टरसेक्सनभन्दा बाहिरकोलाई हामीले क्लिपिङ गर्न सक्छौँ। सो मेन हाम्रो पोइन्ट भनेकै कुन पोइन्टमा इन्टरसेक्सन छ त्यो निकाल्न पर्ने हो। त्यसको लागि त पहिला एबी जुन छ यो कम्प्लिटली भित्र छ कि बाहिर छ कि के छ निकाल्न पऱ्यो नि त। सो हामीले के गर्नु पऱ्यो भने पहिला त हामीले रिजन कोड निकाल्न पऱ्यो ए र बीको लागि है, कता छ भनेर। सो त्यो रिजन कोड निकाल्न हाम्रो अब सिम्पल नै छ है। अब अफकोर्स भित्र छ भने त्यसको रिजन कोड 0000 हुन्छ होइन, अनि बाहिर छ भने अब कता छ त नि होइन, यो अब यता लेफ्टतिर छ कि यता राइटतिर छ कि यता बटमतिर छ कि टपतिर छ कि कता छ त होइन, त्यो हिसाबले हामीले यसको कोड लेख्न मिल्छ। र त्यही हिसाबले हामीले के पनि हेर्न मिल्छ त भन्दाखेरि यदि यो पार्सियल्ली बाहिर छ कि कता छ त्यो कुरा हेर्न मिल्छ है। यो कुरा बुझ्नु पर्यो। अब यति कुरा बुझिसकेपछि यदि यो लेफ्टमा छ भने हेर त, जस्तै यसलाई म एकचोटि मेटिदिन्छु है त। यदि यो लेफ्टमा छ भने त के हुन्छ त, यसको जुन इन्टरसेक्सनको यो पोइन्ट छ यसको एक्स कोअर्डिनेट त हाम्रो एक्स मिनिममसँगै इक्वल हुन्छ नि त। यदि यो राइटमा छ भने है, इफ राइटमा छ भने अर्को केस आयो, यसको केसमा त यसको जुन एक्स कोअर्डिनेट छ त्यो त एक्स म्याक्ससँगै इक्वल हुन्छ नि त होइन। सो हामीले के हेर्नु पऱ्यो भने कहाँ छ भनेर पहिला हेर्नु पऱ्यो। र यदि लेफ्टमा छ भने हेर त, लेफ्टमा छ भने एक्सको भ्यालु एक्स मिनिमम भइहाल्यो। ओके, सो इन्टरसेक्सन जुन हामीलाई एक्स why निकाल्न छ त्यसको एक्सको भ्यालु त आइ नै हाल्यो। अरू यदि राइटमा छ भने एक्स भनेको एक्स म्याक्स आइ नै हाल्यो। सो एक्सको भ्यालु हामीलाई आइ नै हाल्यो, हामीले क्यालकुलेट गर्नु पऱ्यो वाइ। र why calculate गर्नलाई हामीले के युज गर्ने त भन्दाखेरि हाम्रो इक्वेसन युज गर्ने, के कसको त भन्दाखेरि हाम्रो इक्वेसन अफ लाइन युज गर्ने है। त्यो भनेको वाइ माइनस why one बराबर एम एक्स माइनस एक्स वान हुन्छ है। हामीले निकाल्न पर्ने छ एक्स र वाइ है। एक्स हामीलाई थाहा भइसक्यो कि त एक्स मिनिमम हुन्छ लेफ्टमा छ भने, राइटमा छ भने एक्स म्याक्सिमम हुन्छ होइन। अब एक्स वान र why one भनेको हामीले कुनै पनि यो ए हो भने ए र बीको कुनै पनि पोइन्टहरू हामीले लेख्न मिल्छ कि। जस्तै एलाई एक्स वान why one मान्यौँ भने ए नै लेखिदिउँ, बीलाई मान्यौँ भने बी नै लेखिदिउँ, जे माने पनि हुन्छ। अब नर्मल्ली बाहिरकैलाई मान्ने चलन छ, सो एलाई मैले मानेँ भने यो एक्स वान र why one पनि मसँग हुन्छ। र स्लोप, अब स्लोप पहिला क्यालकुलेट गर्नु पऱ्यो। स्लोप क्यालकुलेट गर्नु सिम्पल छ, यो यहाँ फर्मुला बिग्रेछ, y two minus y one upon x two minus x one हुन्छ है। यसरी स्लोप क्यालकुलेट गर्ने, त्यसपछि हामीले यो फर्मुला लगाउने। Okay, so x comma y आइहाल्यो, यसले हामीलाई इन्टरसेक्सनको पोइन्ट दियो है। यो त हाम्रो लेफ्ट र राइट भएको केसमा। यदि अब हाम्रो टपमा छ भने फेरि के हुन्छ भने टपमा छ भने इन्टरसेक्सन पोइन्ट यहाँ आउँछ, राइट। सो यो इन्टरसेक्सन पोइन्टको एक्स त हामीले निकाल्नुपर्छ, तर वाइ त हेर त, वाइ त ठ्याक्क हाम्रो वाइ म्याक्ससँगै इक्वल हुने भयो नि त, एउटै लेभलमा छ नि त। सो हामीसँग वाइ हुन्छ, त्यो केसमा एक्स निकाल्ने कि। सो सेम फर्मुलामा हामीसँग वाइ हुन्छ, यो वाइ हुन्छ, अनि हामीले एक्स निकाल्ने हो कि। यदि हाम्रो बटममा छ भने फेरि इन्टरसेक्सन पोइन्ट यहाँ आउँछ र यो कोसँग इक्वल हुन्छ त वाइ मिनिममसँग इक्वल हुन्छ यसको वाइ चाहिँ होइन। सो why हामीलाई थाहा भयो, एक्स चाहिँ हामीले निकाल्नु पऱ्यो। ओके, सो यहाँ चाहिँ टपमा छ भने why why म्याक्ससँग इक्वल हुन्छ। अब यसरी हामीले एक्स निकाल्न मिल्यो। यदि बटममा छ भने वाइ चाहिँ वाइ मिनिममसँग इक्वल हुन्छ, यसरी हामीले एक्स निकाल्नु पऱ्यो। ओके, ल अलराइट, सो हामी चाहिँ अब ऊ हेरौँ है त, एउटा इक्जाम्पल हेरौँ त। यो पास्ट क्वेसन नै हो, मैले इयर चाहिँ ल्याएको छैन। सो यसमा सुरुमा त हाम्रो थ्योरिटिकल क्वेसन छ एउटा है, त्यसलाई हेरौँ। So define window, viewport and viewing transformation भनेको छ है। विन्डो भनेर त मैले तिमीलाई भनेँ नि है, इक्जाम्पल पनि दिएँ होइन, अघि मैले भनिसकेँ। लाइक 10जना मान्छेहरू छ, तर तपाईँको भिजन तपाईँकै क्रसमा मात्रै छ भने यो ठाउँ भनेको विन्डो हो के। यानि कि धेरै कुरा छ नि त हेर्नको लागि, तर जुन कुरालाई तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि इन्ट्रेस्टेड हुनुहुन्छ, जुन कुरा तपाईँको स्क्रिनमा देखिएको छ त्यो पोर्सन अफ सिन नै के हो त विन्डो। ओके, यसलाई हामी यसरी बुझौँ न, let's suppose there is a picture, right? एकदमै ठुलो पिक्चर छ, तर यो पिक्चरको यो सानो टुक्रा चाहिँ तपाईँलाई मन पऱ्यो अरे कि। सो यो सानो टुक्रा तपाईँको के हो त विन्डो हो। ओके, सो भ्यूपोर्ट भने फेरि के हो भने यस्तो खाले डिभाइस अथवा यस्तो खाले रेक्टेङ्गुलर एरिया जहाँ चाहिँ तपाईँले विन्डोलाई देख्नुहुन्छ लाइक अहिले अब तपाईँले मोबाइलमा हेरिरहनु भएको छ, ल्यापटपमा हेरिरहनु भएको छ भने त्यो मोबाइलको स्क्रिन अर ल्यापटपको स्क्रिन is your के त भन्दाखेरि भ्यू पोर्ट है त। सो भ्यू पोर्ट भनेको basically it's a rectangular area on your display device where window is mapped on है त। विन्डोलाई लिएर यहाँ राखेको। जस्तै अब अहिलेको इक्जाम्पल दिँदाखेरि फोटोको सानो फ्रेम चाहिँ तपाईँलाई मन पऱ्यो भने this frame is window. अब यो फ्रेमलाई लगेर तपाईँले एउटा केमा राख्नुहुन्छ भने अर्को एउटा फ्रेममा लगेर राख्नुहुन्छ कि यसरी होइन, फोटो राख्ने जुन फ्रेम हुन्छ त्यहाँ लगेर यसलाई तपाईँले राख्नुभयो अरे। ल है, यो फोटोमा एकजना मान्छे छ अरे, let suppose यो पार्टमा चाहिँ हो, यो फोटोलाई लगेर तपाईँले यहाँ ट्याक्क मिलाएर राख्नुभयो भने यो जुन फ्रेममा तपाईँले यो फोटोलाई राख्नु भएको छ, यानि कि आफ्नो विन्डोलाई राख्नु भएको छ, त्यो फ्रेम चाहिँ तपाईँको के हो त? भ्यू पोर्ट हो। र यसरी अब तपाईँले यहाँ आएर यो फ्रेमलाई विन्डोमा लगेर यो फ्रेमलाई राख्नको लागि तपाईँले विन्डोलाई यहाँबाट निकाल्नुहुन्छ, मेबी तपाईँले ट्रान्सलेट गर्नुहुन्छ टक्क, अनि त्यहाँपछि मिलाएर तपाईँले राख्नुहुन्छ नि त। हो, त्यो राख्ने जति पनि प्रोसेस छ, यहाँबाट निकालेर लिएर यहाँ राख्ने प्रोसेस, त्यो तपाईँको भ्युइङ ट्रान्सफर्मेसन हो। यानि कि भ्युइङ ट्रान्सफर्मेसन भनेको mapping of coordinate of point and line that form the picture into appropriate coordinate on display device. जुन डिभाइस छ जहाँ चाहिँ तपाईँले राख्नुपर्ने छ त्यहाँ लगेर राम्रोसँग कोअर्डिनेट मिलाएर राख्नु भने तपाईँको के हो त भन्दाखेरि भ्युइङ ट्रान्सफर्मेसन हो। ओके, सो यसरी बुझ्यो भने हामीले सजिलो हुन्छ है। अनि अब अर्को क्वेसन चाहिँ हाम्रो त्यही कोएन सदरल्यान्ड अल्गोरिदमसँग रिलेटेड नै छ। यहाँ हामीलाई के दिएको छ भने एबिसिडी तपाईँलाई विन्डो दिएको छ है। सो एबिसिडी तपाईँलाई विन्डो दिएको छ होइन। सो ए चाहिँ अब 20, 20 भनेको छ। सो 20 20 चाहिँ हाम्रो के भयो त? एक्स मिनिमम पनि 20 भयो, why minimum पनि 20 भयो, एक्स मिनिमम पनि 20 भयो होइन। सो ए तपाईँलाई 20 20 दिएको छ। त्यसपछि तपाईँलाई बी तपाईँलाई कति दिएको छ? 90 20 दिएको छ, राइट। सो एक्स चाहिँ कहाँ पुग्यो त? 90मा पुग्यो, वाइ त हाम्रो 20मै छ, राइट। यो 90 है त। यो भनेको तपाईँको एक्स म्याक्स भयो, यो पोइन्ट भनेको तपाईँको बी भयो। त्यसै गरी सी चाहिँ 90 70मा छ नि, हो यो 90कै माथि नै हो सी। सो यहाँ 90 नै छ कोअर्डिनेट, एक्स कोअर्डिनेट, तर why coordinate 70मा पुग्यो भनेपछि यो चाहिँ तपाईँको 70 भयो, राइट। यो 20 हो, यो चाहिँ तपाईँको why maximum भयो है। तर यो भनेको चाहिँ कति हुनु पऱ्यो त? 20, 70 हुनु पऱ्यो होइन। हो, 20, 70 नै छ। यसरी तपाईँलाई विन्डो दिएको छ। त्यहाँपछि find the region code for end point and use Cohen Sutherland algorithm to clip the line भनेको छ। यहाँ तपाईँलाई लाइन दिएको छ पी र क्यू। हेर त, पी कति दिएको छ? 10 30 दिएको छ नि। 10 भनेपछि पक्कै पनि यो एक्स मिनिममभन्दा अगाडि नै होला, किनभने एक्स मिनिममै 20 छ भने 10 यतै कतै पर्ने भयो। अनि यहाँ 10, 30 दिएको छ, 30 भनेपछि why मिनिममभन्दा थोरै माथि पऱ्यो। सो तपाईँको पी चाहिँ यहाँनिर कति पऱ्यो? क्यू चाहिँ तपाईँको 80, 90 छ, राइट। 80 भनेको यहाँ 90भन्दा थोरै अगाडि पर्ने भयो, यो लाइनमा पर्ने भयो। र 90 भनेको चाहिँ तपाईँको कहाँ पर्ने भयो त भन्दाखेरि माथि, यो 70 हो क्या अरे, 70भन्दा नि माथि यहाँ चाहिँ पर्ने भयो क्यू। अब यसलाई हेर त, यहाँ अलि अर्कै भयो यो कुरा। जस्तै यहाँ दुईवटा इन्टरसेक्सन भयो कि, सो यो इन्टरसेक्सन र यो इन्टरसेक्सन, दुईवटा इन्टरसेक्सन चाहिँ तपाईँले निकाल्नु पऱ्यो कि है। अब एउटा इन्टरसेक्सन एडीमा भएको छ है, यो लाइन एडी हो नि त। एउटा इन्टरसेक्सन चाहिँ सिडीमा भएको छ, राइट। यो सिडी हो। सो सिडीमा भएको छ, दुईवटा इन्टरसेक्सन तपाईँले निकाल्न पऱ्यो र यसरी क्लिक गर्नु पऱ्यो है। सो हेरौँ हामी कसरी गर्ने। सो यहाँ तपाईँलाई विन्डो दिएको छ, राइट। यसलाई हामीले प्लट गरियो, हामीले यहाँ पी र क्यू पनि प्लट गरियो है। अब जुन पोइन्ट छ, जुन इन्टरसेक्सन भएको छ, त्यसलाई हामी पी ड्यास मानिदिउँ पीको साइडको, क्यूको साइडकोलाई चाहिँ हामी क्यू ड्यास मानिदिउँ। ओके, यदि हामीले एजुम मात्र गरेको, हामीलाई थाहा भइसक्यो एक्स र why minimum 20 20 छ, एक्स म्याक्स चाहिँ 90 छ, why Max 70 छ। अब हेर है, यो रुल चाहिँ अब हामी एप्लाई गरौँ त, टिबिआरएल यानि कि टप बटम राइट लेफ्ट। यहीँबाट पोइन्ट हेर्दा पनि थाहा हुन्छ है। जस्तै तपाईँको पी जुन छ 10, 30 छ नि त, यो जुन हाम्रो 10 छ, 10 त एक्स मिनिममभन्दा पनि सानो हो नि त। सो अफकोर्स यो कतातिर छ त भन्दाखेरि यो साइडतिर छ भन्ने थाहा भयो। तर हाम्रो 30 त why मिनिममभन्दा ठुलो हो भनेपछि यहाँबाट माथि छ भन्ने थाहा भयो। सो यो चाहिँ कहाँ कुन पोइन्टमा रहेछ त भन्दाखेरि ठ्याक्क बिचमा रहेछ, तर टपमा पनि छैन, बटममा पनि छैन, तर लेफ्टमा छ, राइट। सो लेफ्टमा छ भनेपछि top 0, bottom 0, right 0, left 0 0 0 1 भयो। ओके, यो त तपाईँलाई आउँछ नि, अगाडि नै मैले भनिदिइसकेँ। त्यसै गरी क्यू चाहिँ कहाँ छ? टपमा छ, सो 1, अनि अरू कतै पनि छैन, राइट। यो एक्स म्याक्सभन्दा माथि पनि गएको छैन, सो त्यही भएर यता नगएको हुनाले यो राइट पनि भएन, यता गएको छैन, लेफ्ट पनि भएन, टप मात्र भयो है। टप भयो, बटम भएन, राइट भएन, लेफ्ट भएन, 1 0 0 0 भयो। ओके, यसरी हामीले रिजन कोड निकाल्यो।
अब हामी निकालौँ इन्टरसेक्सन है। इन्टरसेक्सन निकाल्नलाई मैले भनिसकेँ नि तिमीहरूलाई, हेर त एडीसँग ठ्याक्कै यो पी ड्यास छ भनेपछि पी ड्यासको अब एक्स कोअर्डिनेट त तपाईँको 20 नै हुने भयो नि त अफकोर्स, किनभने पी यो जुन एडी छ लाइन है, एडी लाइन नै केमा छ त एक्स बराबर 20मा छ नि त। सो एक्स मिनिमम नै के हुनुभयो त पी ड्यासको एक्सको भ्यालु हुनुभयो कि। सो पी ड्यास जुन छ नि, पी ड्यासको एक्स कमा वाइ जुन छ यसमा चाहिँ हामीले एक्स थाहा भइसक्यो, एक्स चाहिँ हाम्रो एक्स मिनिमम नै रहेछ भन्ने थाहा भइसक्यो। हामीलाई why calculate गर्नु पर्यो है, त्यसको लागि हामीले इक्वेसन अफ लाइन चाहिँ युज गर्नु पर्यो होइन, जुन भनेको वाइ माइनस why one बराबर m x minus x one use गर्नु पर्यो। ओके, ल अब हेरौँ है। अब हामी के गरौँ त भन्दाखेरि जुन हामीलाई लाइनको दुईवटा पोइन्ट दिएको छ त्यसलाई चाहिँ पहिला हामी यो जुन पिक्यूवाला लाइन छ पी र क्यू दुईटालाई चाहिँ एक्स वान why one र एक्स टू वाई टू मानिदिउँ। ओके, त्यसपछि तपाईँहरूले यम निकाल्ने यानि कि स्लोप निकाल्नु, जुन भनेको y two minus y one upon x two minus x one हुन्छ। स्लोप पनि आयो हामीसँग। र अब हेर जुन पिक्यूको यो पोइन्ट छ पी ड्यास है, यसलाई चाहिँ नि एक्स थ्री कमा why three भनिदिएपछि त अब यो जुन हाम्रो एक्स मिनिमम छ योसँग नै यसको एक्स थ्री इक्वल हुने भयो होइन। सो हाम्रो एक्स थ्री भनेको एक्स मिनिमम यानि कि 20 आयो। हामीलाई निकाल्न पऱ्यो why three. So हामीले यो फर्मुला युज गरौँ है। Why one र एक्स वान त हामीसँग छँदैछ है, राइट। अब हामीले यहाँ एक्स टू र why two पनि युज गर्न मिल्छ, जुनसुकै पोइन्ट यो लाइनको जुनसुकै पोइन्टको कोअर्डिनेट हामीले युज गर्न मिल्छ है। सो हामीले एक्स वान why one नै युज गऱ्यौँ। हामीले एक्स र वाइको ठाउँमा एक्स थ्री र वाइ थ्रीलाई राखौँ, किनभने हामीले वाइ थ्रीलाई क्यालकुलेट गर्नुपर्ने छ र भ्यालु राख्यौँ। सो हाम्रो why three पनि आयो। भनेपछि जुन पी ड्यास रहेछ यानि कि इन्टरसेक्सन रहेछ त्यो चाहिँ कति रहेछ त हाम्रो कति आयो त वाइ भन्दाखेरि 38.5 आयो। सो 20 कमा 38.5 है। यसलाई राउन्ड अफ गरेर 38 पनि लेख्न मिल्छ है। ल अब हेर पिक्यू विथ बिसी है त, जस्तै यहाँ छ हाम्रो बिसी है, हो यो पोइन्ट निकाल्नु पऱ्यो। यसलाई हामी क्यू ड्यास मानिदिउँ, यसलाई एक्स फोर कमा why four मानिदिउँ, ठिक छ। अब यो एक्स फोर त ठिक छ हामीलाई निकाल्न पनि भयो, तर why four हेर त यो त हाम्रो वाइ म्याक्सिममसँग मिल्छ नि त, हो कि होइन, एउटै लेभलमा छ। सो हामीसँग वाइ छ यसपालि चाहिँ why four चाहिँ हाम्रो वाइ म्याक्ससँग इक्वल छ। हामीलाई निकाल्न पऱ्यो एक्स है। सो एक्स फोर निकाल्नको लागि सेम यही फर्मुला युज गरौँ हामी। यम त हाम्रो सेम नै हुन्छ एउटा लाइनको लागि, सो 0.85 नै भयो। त्यहाँपछि हाम्रो एक्स फोर निकाल्न पर्ने छ, यसलाई यत्तिकै राखौँ। एक्स वान थाहा नै छ, why one थाहा नै छ, why four हाम्रो 70 भइहाल्यो। सो हामीले निकाल्न पर्ने एक्स फोर, एक्स फोरको भ्यालु निकाल्न हाम्रो आइहाल्छ 57.05 आयो। सो यसलाई अब राउन्ड अफ गरेर 57 लेख्दा पनि भयो। सो क्यू ड्यास चाहिँ तिमीहरू कति भयो त 57.05देखि 70 भयो। अब हाम्रो जुन लाइन थियो पिक्यू विन्डो त हाम्रो यति मात्र थियो होइन। सो यो पोइन्ट भनेको पी ड्यास भयो, जुन भनेको हाम्रो कति आयो त 20 कमा 38.5 आयो। यो पोइन्ट भनेको क्यू ड्यास हो, त्यो भनेको कति आयो त 57.05 कमा 70 आयो। भनेपछि हामीले यति मात्र लाइन राख्नु पऱ्यो कि है। भिजिबल पोर्सन अफ पिक्यू चाहिँ कति मात्र रहेछ त पी ड्यास क्यू ड्यास मात्र रहेछ, यति मात्र रहेछ। अरू पोइन्टलाई चाहिँ हामीले के गर्नु पऱ्यो त काटिदिनु पऱ्यो। यही नै हाम्रो के हो त कोहेन सदरल्यान्ड अल्गोरिदम है। ल अब अर्को एउटा अल्गोरिदम पनि हामीले पढ्नुपर्छ जसलाई लियाङ ब्याट्स्की अल्गोरिदम भन्छ। I don't know यसको प्रोनाउन्सिएसन मैले राइट गरिरहेको छु कि रङ गरिरहेको छु, बट यहाँ जेसुकै गरे पनि भइहाल्यो है। सो अब यसले पनि त्यही हो, यसले पनि लाइनलाई क्लिपिङ गर्ने हेल्प गर्छ, तर यसको मेकानिजम फरक हुन्छ कि। जस्तै एउटा विन्डो छ होइन, यहाँ एक्स र वाइ छ, ठिक छ, यो एक्स भयो यो वाइ भयो। अब लाइन छ कि let's suppose ए र बी भन्ने है, यसले चाहिँ के एजुम गर्छ भने यो एबाट बिस्तारै बीसम्म जान्छ लाइन, र एबाट जब लाइन सुरु हुन्छ त्यति बेला टाइम जिरो हुन्छ, र जहाँ जहाँ हामीले क्लिप गर्नुपर्ने हो त्यहाँ चाहिँ टाइम टी हुन्छ, टी बराबर समथिङ हुन्छ, यहाँ पनि टी बराबर समथिङ हुन्छ, र ठ्याक्क बीमा पुग्दाखेरि एक सेकेन्ड भएको हुन्छ भनेर यसले एजुम गर्छ। र यसले कुन मेकानिजममा काम गर्छ भने टीको भ्यालु समथिङ समथिङ हुँदाखेरि यहाँको कोअर्डिनेट कति छ त्यो पत्ता लगाउँछ, सो that हाम्रो इन्टरसेक्सन हामीलाई थाहा होस् है। र यो चाहिँ अलि अर्कै छ, त्यही भएर यसलाई एकचोटि राम्रोसँग हेरौँ है। सो यसले यहाँ सुरुमै भनेको छ कि यसले एउटा लाइनलाई क्लिप गर्न हेल्प गर्छ एउटा कुनै पनि इन्स्ट्यान्ट टीमा, भन्नुको मतलब एउटा सानो टाइम टीमा चाहिँ त्यो लाइनको पोइन्ट कहाँनिर पुग्यो त होइन, त्यो हिसाबले चाहिँ यसले क्लिपिङ गर्छ है। र टीको भ्यालु 1 र 0को बिचमा हुन्छ जहिले पनि है, 0बाट सुरु गरेर 1मा पुग्छ है। यति कुरा बुझ्नु पऱ्यो। ओके ल, सो अब यसलाई चाहिँ नि कसरी गर्ने त, यसको फर्मुलाको डेरिभेसन छ, त्यसलाई हेरौँ है त। म एकदमै सर्टकटमा बुझाइदिन्छु है, नोटमै लेखेको छ सबै लेख्न पर्ने कुरा। जस्तै एउटा लाइन छ अरे, एन्ड पोइन्ट x1 y1 र x2 y2 छ अरे। ओके, एबी भन्ने लाइन भयो, एन्ड पोइन्ट x1 y1 र x2 y2 भयो। सो जिरोबाट सुरु हुन्छ र वानमा गएर एन्ड हुन्छ भनेर मैले भनिसकेँ। र बिचमा जुन पोइन्ट छ इन्टरसेक्सन, यो हामीलाई निकाल्न पर्ने हो। यो चाहिँ टी टाइममा छ अरे, टी बराबर समथिङ टी भन्ने टाइममा चाहिँ छ अरे है। सो हामीसँग एउटा इक्वेसन छ कि, हामीसँग एउटा प्यारामेट्रिक इक्वेसन छ। यसले चाहिँ हामीलाई के पत्ता लगाउन दिन्छ भने एक्स बराबर 1 minus t x1 plus t x2 भन्ने फर्मुला छ है। यसले चाहिँ हामीलाई x1 y1 अथवा x2 y2 कुनै पनि भ्यालु पत्ता लाग्यो भने, जस्तै जिरोबाट सुरु भयो, एक्स वानमा थियो लाइन, अनि वानमा गएर एक्स टूमा पुग्यो भनेपछि टी टाइममा चाहिँ एक्सको भ्यालु कति होला, यो कुरा पत्ता लगाउन हामीलाई मद्दत गर्छ यो फर्मुलाले। ओके, सो हामीसँग टी भन्ने टाइम छ भने by using this formula we can calculate के त भन्दाखेरि एक्सको भ्यालु। त्यसै गरी वाइको लागि पनि सेम फर्मुला छ है। जस्तै यहाँ चाहिँ नि वाइ वानमा छ यो लाइन, अब यहाँ पुग्दा वाइ टूमा पुग्यो भनेपछि टीमा चाहिँ नि वाइको भ्यालु कति होला त, त्यो कुरा पनि हामीले सेम फर्मुलाबाट युज गर्न मिल्छ है। वाइ बराबर 1 minus t y1 plus t y2, यो फर्मुला युज गर्न मिल्छ। ओके, अब यहाँ तिमीहरूले यसलाई खोलिदियो है त, खोलेपछि यस्तो आउँछ। र के गर त भन्दाखेरि अब यहाँबाट माइनसलाई चाहिँ नि भित्र राखेर टी कमन ल्यायो भने भित्र x2 minus x1 रहन्छ। यो भनेको त के हो त भन्दाखेरि डेल्टा एक्स हो है। सो यो फर्मुलालाई हामीले यो फर्ममा लेख्न मिल्छ। त्यसै गरी वाइलाई पनि यो फर्ममा लेख्न मिल्छ। यति कुरा बुझ्यो है। यो दुईवटा फर्मुलाको काम के हो त, एउटा सर्टेन टाइम टीमा चाहिँ नि हाम्रो एक्सको भ्यालु र वाइको भ्यालु के छ पत्ता लगाउने काम हो। अब हाम्रो काम हो टीको भ्यालु पत्ता लगाउने। ओके, टी चाहिँ ठ्याक्क कहाँ पुग्छ त नि, त्यो कुरा हामीले पत्ता लगाउनु पऱ्यो है। सो त्यो कुरा पत्ता लगाउनलाई हामीले यहाँ डिफ्रेन्ट एजम्सन गरेर एउटा लामो लामो के छ त भन्दाखेरि डेरिभेसन जस्तो सर्टकटमा म बुझाइदिन्छु है त। एउटा एकदम सिम्पल कमन सेन्स हामी लगाऊँ त, जुन हामीले एक्सको भ्यालु पत्ता लगाउन लागिरहेको छौँ, यो अफकोर्स हाम्रो एक्स मिनिमम र why sorry x minimum र एक्स म्याक्सिममकै बिचमा हुन्छ नि त, अफकोर्स बाहिर त हुँदैन नि त। त्यो त एकदम सिम्पल कमन सेन्स हो नि, होइन? त्यसै गरी जुन हामीले वाइ पत्ता लगाइरहेको छौँ, यो पनि त अफकोर्स हाम्रो वाइ मिनिममदेखि लिएर वाइ म्याक्सिममकै बिचमा हुन्छ नि त। अफकोर्स यहीँ छ, कि त इक्वल हुन्छ कि त बिचमा हुन्छ, त्योभन्दा बाहिर त हुँदैन। यो दुइटा त हाम्रो कमन सेन्सले भन्ने कुरा हो, होइन? अब हेर है, यो जुन फर्मुला छ त्यहाँ जुन एक्सको भ्यालु छ त्यो लगेर हामी एक्समा राखिदिउँ, यहाँको वाइको भ्यालु लगेर हामी वाइमा राखिदिउँ। यति कुरा हामीले गर्ने हो भने चाहिँ हाम्रो यही यो भ्यालु आउँछ है। एक्स र वाइको ठाउँमा लगेर भ्यालु राखिदिएको, यति कुरा सिम्पल छ है। अब यसलाई हेर है, यसलाई हामीले अर्कै वेमा पनि लेख्न मिल्छ कि, जस्तै यसलाई छुट्याइदिउँ न, यति कुरालाई छुट्याइदिउँ र यति कुरालाई छुट्याइदिउँ है त। यसलाई एज अ होल हामीले यसरी लेख्न भन्दा यसरी पनि त लेख्न मिल्यो, यानि कि x minimum is smaller than or equal to x1 plus t delta x पनि लेख्न मिल्यो यति। अनि यहाँपछि or x1 plus t delta x is smaller than or equal to x max पनि लेख्न मिल्यो है। यसलाई छुट्याएको हो नि त बेसिकली होइन, दुईवटा कन्डिसनमा हामीले लेखेको, हामी त्यसरी नै लेखिदिउँ। ओके, सो हेर है, अब हामीले यसलाई के लेख्यौँ त भन्दाखेरि, अब हामी के गरौँ त भन्दाखेरि जुन हाम्रो यो छ यो टर्म, यसलाई मात्र लेखौँ है। So x minimum is smaller than x1 plus t into delta x, यो मैले यहाँ लेखेँ। यो वाला पछाडिको टर्म यानि कि x max is greater than यो वाला टर्म यता लेखेँ मैले। ओके, जहिले पनि हामी के गरौँ भने एक्स म्याक्स र एक्स मिनिमम, why Max र वाइ मिनिममलाई चाहिँ यो साइडमा राखौँ। ओके, र अरूलाई उतापट्टि राखिदिउँ। यो सिम्पल कुरा हो, यो बुझ्यो होला I guess है। र यहाँको जुन एक्स वान छ, यहाँको जुन एक्स वान छ, यहाँको जुन why one छ, यहाँको जुन why one छ, सबलाई अर्को साइडमा लगिदिउँ हामी है। अर्को साइडमा लग्दा अफकोर्स यसको साइन रिभर्स हुन्छ। सो यता माइनस एक्स वान भयो, यता पनि माइनस एक्स वान, अब यहाँ माइनस why one, यहाँ माइनस why one है। अब हाम्रो यहाँ चाहिँ के कुरा चाहिँ डिफ्रेन्ट छ त भन्दाखेरि यहाँ हाम्रो हेर त यो चाहिँ साइन चाहिँ डिफ्रेन्ट छ कि यतापट्टि हाम्रो ग्रेटर देन इक्वल टु छ, यहाँ फेरि less than or equal to छ, फेरि यहाँ ग्रेटर देन इक्वल टु, यहाँ लेस देन इक्वल टु छ, राइट। अब यो जुन ग्रेटर देन इक्वल टु छ यसलाई पनि हामी लेस देन इक्वल टुमा कन्भर्ट गरौँ। र यसरी हामीले साइनलाई रिभर्स गर्नको लागि दुइटै साइडलाई नेगेटिभले मल्टिपल गर्नुपर्छ कि है। जस्तै तिमीहरूको 8 is greater than 4, यो ट्रु हो नि त। अब हामीले दुवैतिर नेगेटिभले डिभाइड मल्टिपल गऱ्यौँ भने -8 is greater than -4 हुन्छ, यो त रङ हो नि त। त्यही भएर यो कुरालाई ब्यालेन्स गर्नलाई हामीले साइनलाई चाहिँ रिभर्स गर्नुपर्छ कि। त्यही भएर साइनलाई रिभर्स गर्नुको लागि चाहिँ दुवैतिर के गर्नुपर्छ, नेगेटिभले मल्टिपल गर्नु पऱ्यो। ओके, सो यो दुईवटा इक्वेसनलाई चाहिँ हामीले नेगेटिभले गऱ्यौँ भने के भयो त भन्दाखेरि यता माइनस आयो, नेगेटिभले खोल्दा एक्स वान अगाडि आयो र यो यसरी हाम्रो स्मलर देन अर इक्वल टूमा एकै ठाउँमा कन्भर्ट भयो। ओके, अब के गरिदिउँ भने यताको जति पनि यो चारवटा भ्यालु छ नि, minus t into delta x, t delta x, t delta minus t into delta y र टी डेल्टा why, यिनीहरू सबैलाई चाहिँ हामीले के भनौँ भने टी इन्टु पिके मानिदिउँ के है। टी त सबैमा छँदैछ कमन। अब यो जुन minus delta x, delta x, minus delta y, delta y छ, त्यसलाई हामी पिके मानिदिउँ है। सो that हाम्रो पी वान भनेको माइनस डेल्टा एक्स होस्, सुरुको लागि होस्, पी टू भनेको सेकेन्डको लागि होस् डेल्टा एक्स, पी थ्री भनेको थर्डको लागि होस् र पी फोर भनेको फोरको लागि होस्। ओके, यसलाई हामी यसरी जनरलाइज गरेर लेखिदिउँ। अनि smaller or equal to जुन छ यो एउटै छ, यो यत्तिकै लेखिदिउँ र यताको जति पनि भ्यालु छ तिनीहरूलाई क्युके मानिदिउँ। सो that Q one भनेको फर्स्टको होस्, क्यु टू भनेको सेकेन्डको होस्, क्यु थ्री भनेको थर्डको र क्यु फोर भनेको फोरको होस्। ओके, यसलाई हामीले यसरी जनरलाइज गरेर लेखेको है। अब हेर, अब पिकेको भ्यालु के छ त नि, जिरो छ कि है। पिकेको भ्यालु चाहिँ नि हाम्रो जिरोभन्दा सानो छ कि अरू जिरोभन्दा ठुलो छ। यो केसले चाहिँ हामीले के कुरा पत्ता लगाउनु मिल्छ भने हाम्रो जुन लाइन छ है, हाम्रो लाइनको जुन इन्टरसेक्सन छ त्यो कुन कुन पोइन्टमा छ भन्ने कुरा हामीले पत्ता लगाउनु मिल्छ कि लाइन चाहिँ कहाँनिर छ भन्ने कुरा हामीले पत्ता लगाउनु मिल्छ। सुरुमा हामी हेरौँ पिके बराबर जिरो, यो भनेको नर्मल्ली नआउने केस हो, यो नर्मल्ली हाम्रो हिसाबमा आउँदैन। यो भनेको यस्तो केस हो जहाँ चाहिँ लाइन ठ्याक्क प्यारलल हुन्छ हाम्रो विन्डोसँग, यसरी अरू यसरी पनि प्यारलल हुन पायो। विन्डोसँग ठ्याक्कै प्यारलल छ भने हाम्रो पिकेको भ्यालु जिरो आउँछ है। पिके त हामीलाई थाहा छ नि त, पी वान होस्, पी टू होस्, पी थ्री होस्, पी होस्, यो सबै पिके नै हो है। यिनीहरूमध्ये कुनै पनि एउटाको भ्यालु जिरो आयो भने त्यसको मतलब ठ्याक्क विन्डोसँग लाइन प्यारलल छ र पिके जिरो आइरहेछ। अब हेरौँ क्युके है, if PK zero छ भने अब बल्ल क्युके हेरौँ र पिके पनि जिरो छ तर क्युके चाहिँ जिरोभन्दा सानो आयो भने त्यो केसमा चाहिँ नि लाइन बाहिरै हुन्छ कम्प्लिटली। यदि हाम्रो क्युके चाहिँ नि जिरोभन्दा ठुलो आयो भने लाइन भित्रै हुन्छ र जिरोमा आयो भने ठ्याक्कै यही बाउन्ड्रीसँगै हुन्छ है। यो प्यारलल केस भयो, यो केस नर्मल्ली हामीलाई आउँदैन, सोध्दैन, so let's just ignore this है त। अब हेरौँ जिरोभन्दा सानो, जिरोभन्दा सानो आउनुको मतलब चाहिँ के हो भने तिम्रो लाइनको जुन स्टार्टिङ पोइन्ट छ, जस्तै पी क्यू भनेर एउटा लाइन छ भने लाइनको स्टार्टिङ पोइन्ट चाहिँ जिरोबाट बाहिरबाट सुरु हुन्छ भन्ने कुरा जनाउँछ। यो कस्तो केसमा त भन्दाखेरि पिकेको भ्यालु जिरोभन्दा सानो छ भने यस्तो हुन्छ। यदि पिकेको भ्यालु जिरोभन्दा ठुलो छ भने फेरि अर्कै केस हुन्छ, तिम्रो लाइनको स्टार्टिङ पोइन्ट चाहिँ भित्रै छ विन्डोभन्दा, तर लाइनको एन्डिङ पोइन्ट चाहिँ बाहिर छ भन्ने कुरा जनाउँछ है। यानि कि टी बराबर वान चाहिँ बाहिर छ भन्ने कुरा जनाउँछ। ओके, सो जिरो छ भने अफकोर्स हामीले के कुरा पत्ता लगाइयो त, हाम्रो इन्टरसेक्सनको जुन हाम्रो फर्स्ट पोइन्ट छ लाइनको त्यो बाहिर छ र इन्टरसेक्सन यहाँ छ भन्ने कुरा हामीले थाहा पायौँ। ओके, अब हामी के गरौँ भने यो टाइमलाई निकालौँ है, इनिसियल टाइमलाई निकालौँ। त्यो टाइम निकाल्नलाई हामीले के गर्ने भने जुन जुन भ्यालुमा पिके जिरो आएको हुन्छ नि, let's suppose P one र पी थ्री चाहिँ जिरो आएको थियो भने त्यो त्यो भ्यालुको रेसियो निकालौँ, Q one by P one र क्यु थ्री बाई पी थ्री, यसरी भ्यालु निकालौँ र यहाँ जिरो पनि राखौँ र यो तिनवटा मध्ये कुन चाहिँ भ्यालु म्याक्सिमम हुन्छ त्यो कुरा हामीले पत्ता लगाऊँ। त्यो म्याक्सिमम भ्यालु नै हाम्रो टी वानको भ्यालु हुन्छ। यदि हाम्रो म्याक्सिमम नै जिरो आयो भनेपछि पछि हाम्रो के हुन्छ त, लाइन चाहिँ भित्रै छ भन्ने कुरा पत्ता लाग्छ है। यदि हाम्रो जुन टी वान छ, टी वान जिरोभन्दा अरू कुनै पनि भ्यालु आयो भने चाहिँ त्यो केसमा चाहिँ नि हाम्रो बाहिरै छ भन्ने कुरा पत्ता लाग्छ होइन, ठिक छ। र टी वानको भ्यालु हामीले राख्छौँ। यदि हाम्रो चाहिँ नि टी वानको भ्यालु जिरो आयो भने यो लाइन चाहिँ भित्रै रहेछ यो फर्स्ट पोइन्ट भन्ने कुरा थाहा हुन्छ। ओके, अब फर्स्ट पोइन्ट भित्रै छ भनेपछि हामीले केस नम्बर थ्रीलाई हेर्नु पऱ्यो। केस नम्बर थ्रीमा हामी ग्रेटर देनलाई हेर्छौँ। ओके, र त्यहाँबाट हामीले माथिबाट टी वान निकालेको थियो, यहाँबाट टी टू निकाल्छौँ र यो केसमा चाहिँ अघि हामीले जिरो युज गरेको थियौँ, अब यो केसमा वान युज गर्छौँ। ओके, र यसको मिनिमम निकाल्छौँ हामी है, बाहिर छ नि त, सो मिनिमम चाहिँ यहाँ कति हुन्छ त, वान त हाम्रो म्याक्सिमम जसरी पनि हुन्छ। अब त्यसको लागि हामीले यहाँ पनि क्युके बाई पिकेको रेसियो निकाल्छौँ र यहाँबाट टी टू आउँछ। ओके, अब हेर है, अफकोर्स यहाँबाट टी वान आयो भने यही फर्मुला अघि हाम्रो जुन थियो फर्मुला थियो एक्स बराबर x one plus T into delta x भन्ने फर्मुला थियो, यही फर्मुला हामीले लगाउनु मिल्यो है। यदि चाहिँ नि हामीलाई वाइ चाहियो भने पनि यही फर्मुला लगाउनु मिल्यो, माथि र तल यही फर्मुला लगाउने भने हाम्रो के आयो त भन्दाखेरि भ्यालु आयो है। माथिबाट निकाल्न पऱ्यो भने यहाँ टी वान राख्दियो, तलतिरबाट निकाल्न पऱ्यो भने टी टू राख्दियो। ओके, अब यो यहाँसम्म मैले अल्गोरिदम भन्दा केही बुझेको छैन भने don't worry, हामीले हिसाब गरेपछि चाहिँ मजाले बुझ्छौँ है त। सो यसमा पनि कोहेन सदरल्यान्ड अल्गोरिदम जस्तै एउटा विन्डोको कोअर्डिनेटहरू हामीलाई दिन्छ है। सो पहिला चाहिँ तिमीहरूले टक्क लाएर यहाँ विन्डो बनाइहाल त। यहाँ चाहिँ नि 0, 0 दियो ए को पोइन्ट। सो यो एकदमै सजिलो भयो। यो चाहिँ ठ्याक्क ओरिजिनमा रहेछ 0, 0 होइन। बी चाहिँ नि हाम्रो यहाँ छ 10, 0 होइन, 10, 0 बी भयो यो। अब त्यसै गरी सी यहाँ छ र डी चाहिँ यहाँ छ है। यो हामीले सिम्पल कमन सेन्सबाटै निकाल्न मिल्यो। अब हामीले एक्सवाई दिएको छ, प्लट गरौँ। 5, 3 दिएको छ, समवेयर यतै कता आउला होइन। 15, 9 दिएको छ, अफकोर्स यो बाहिर आउने भयो। यहाँबाट के कुरा चाहिँ पत्ता लाग्यो भने यो लाइन प्यारलल त छैन, सो पी के बराबर 0 आउने चान्सै छैन है। यो लाइन स्टार्टिङ कताबाट भएको छ, भित्रैबाट भएको छ, एन्डिङ बाहिर भएको छ। त्यही कारणले गर्दा चाहिँ यो लाइनको जुन पिके छ है, पिके चाहिँ नि 0 भन्दा सानो आए पनि यसबाट हामीले टी वान निकाल्यौँ भने त्यो 0 नै आउँछ है। र हाम्रो अब पिके चाहिँ ग्रेटर देन 0 जुन जुन पोइन्ट छ त्यहाँबाट चाहिँ हाम्रो टी वान भ्यालु आउँछ र त्यहाँबाट हामीले निकाल्न पर्ने हुन्छ एक्स र वाइको भ्यालु है। सो त्यसरी हामीले लेख्न पर्यो। अब सिम्पल हो, एक्स मिनिमम र why minimum त्यो मैले पत्ता लगाऊ। जुन हाम्रो एक्स छ त्यसलाई एक्स वान why one मान, जुन हाम्रो वाइ छ त्यसलाई चाहिँ एक्स टू why two मान। यहाँबाट तिमीहरूलाई अब के के कुराहरू चाहिन्छ त हेर त, तिमीहरूले निकाल्न पर्ने कुराहरू के के हो? तिमीहरूले निकाल्न पर्ने भनेको यति कुरा हो कि यसको लागि जे जे भ्यालु चाहिन्छ त्यो सबै निकाल है। र यो कुरालाई याद राख तिमीहरूले, ओके। यो कुरालाई तिमीहरूले याद राख है के छ भनेर, किनभने इक्जाममा हामीले त्यत्रो लामो डेरिभेसन गरेर त कहाँ बस्छौँ र होइन, डाइरेक्ट गर्ने हो। सो पी वान भनेको माइनस डेल्टा एक्स हुन्छ, डेल्टा एक्स कति आयो, 10 आयो, सो माइनस 10 भइहाल्यो। त्यसै गरी पी टू भनेको डेल्टा एक्स हुन्छ, 10 आइहाल्यो। पी थ्री भनेको माइनस डेल्टा why हुन्छ, माइनस 6 आयो, यो 6 आयो। क्यु वान भनेको x one minus x minimum हुन्छ, अब गर आफै होइन के छ, 5 आउँछ। अनि क्यु टू भनेको के हुन्छ त भन्दाखेरि x maximum minus x one हुन्छ क्यारे होइन, x maximum minus x one हुन्छ, त्यो भनेको त्यहाँ त फाइभै आयो। त्यसै गरी y one minus y minimum अनि यहाँ y maximum minus y one हुन्छ। सबै गर Q one Q two Q three Q फोरको पनि भ्यालु आयो। अब सुरुमा हामीले पिके बराबर 0 छ कि छैन त्यो हेर्न पऱ्यो। छ कुनै 0 पिके? पिके भनेको यो सबै भ्यालुहरू P one P two P three P four this all are PK। यहाँ कुनै पनि एउटा 0 छ छैन। अब हामी हेर्नु पऱ्यो सानो छ जिरोबाट कि छैन भनेर हेर्नु पऱ्यो है। सो कुन कुन पिके चाहिँ जिरोभन्दा सानो छ त नि, माइनस 10 यानि कि पी वान छ, माइनस 6 यानि कि पी थ्री छ। ओके, सो यो केसमा चाहिँ अब हामीले टी वान निकाल्न पऱ्यो। टी वान हामीले कसरी निकाल्थ्यौँ, म्याक्सिमम भ्यालु अफ 0 राख्नु पऱ्यो है, किनभने लेस देन 0 छ। सो हाम्रो maximum value of 0 comma त्यहाँपछि क्युके बाई पिके लेखेको थियो फर्मुलामा होइन। यसको मतलब चाहिँ के हो भने जुन जुन चाहिँ हाम्रो के छ त भन्दाखेरि लेस देन 0 छ त्यसको रेसियो चाहिँ निकाल्नु पऱ्यो, यानि कि पी वानको छ त्यही भएर क्यु वान बाई पी वानको निकाल्नु पऱ्यो, कमा अर्को के पनि छ त थ्रीवाला छ, सो क्यु थ्री बाई पी थ्रीको निकाल्नु पऱ्यो। कि अब हेर है, Q one by P one गरेर त फाइभ बाई माइनस 10 आउँछ, त्यो भनेको माइनस 0.5 आइहाल्यो। अनि क्यु थ्री भनेको थ्री बाई माइनस 6 हुन्छ, त्यो भनेको पनि यति आयो। भनेपछि त यहाँ म्याक्सिमम भ्यालु नै 0 भयो नि त, यो त नेगेटिभ छ होइन। भनेपछि टी वानको भ्यालु नै 0 आयो। यो तिनवटामा म्याक्सिमम भ्यालु हेर्ने हो कि, त्यो गर्दा नै हाम्रो टी वानको भ्यालु 0 आएपछि त यो फर्स्ट एन्ड त भित्रै रहेछ भन्ने कुरा यहाँबाट थाहा भइहाल्यो, फिगरबाटै हामीले पत्ता पनि लगाइएको थियो। अब हामी हेरौँ कुन कुन चाहिँ जिरोभन्दा ठुलो छ त नि है। यो हाम्रो थर्ड केस हो। जिरोभन्दा ठुलो त हाम्रो अफकोर्स यहाँ पी टू र पी फोर छ होइन। सो पी टू हाम्रो कति छ त 10 छ, पी फोर चाहिँ हाम्रो कति छ त 6 छ। त्यसै गरी क्यु टू हाम्रो कति छ 5 छ, क्यु फोर चाहिँ हाम्रो कति छ त भन्दाखेरि 7 छ। अब हामीले टी टू निकाल्नुपर्छ। टी टू कसरी निकाल्ने, minimum value of 1 comma QK by PK हो नि त। क्युके अब हेर है, क्यु टू बाई पी टू भयो 5 बाई 10, अनि क्यु फोर बाई पी फोर भयो यानि कि 7 comma 7 by 6। Okay, यो भ्यालु हेर त, यो अफकोर्स जिरोभन्दा ठुलो नै आउँछ, जति जे गरे पनि 7 बाई 6 भनेको सरी वानभन्दा ठुलो नै आउँछ है, मिनिमम हुनै सक्दैन। 1 पनि त्यसै मिनिमम हुन सक्दैन, मिनिमम हाम्रो 5 बाई 10 हुन्छ, जुन भनेको कति 0.5, 0.5 हुन्छ है। सो टी टूको भ्यालु चाहिँ मिनिमम अफ this value आउँछ, जुन भनेको 0.5 आयो। अब हाम्रो टी वानबाट त हामीले निकाल्न सकिएन, भित्रै रहेछ। अब टी टूबाट चाहिँ हामी यो इन्टरसेक्सन चाहिँ निकाल्छौँ है त। यो इन्टरसेक्सन यदि यो लाइन यसरी एक्सटेन्ड भएको थियो भने यो इन्टरसेक्सन हाम्रो टी वानबाट निक्लिन्थ्यो, यो टी टूबाट निक्लिन्थ्यो। तर हाम्रो लाइनै अब भित्रबाट सुरु भएको छ भने यो इन्टरसेक्सनै छैन, That's why T1 त्यही भएर 0 आएको हो कि है। ल, अब हेर त, टी टूको भ्यालु आइहाल्यो। अब हाम्रो फर्मुला के छ? एक्स बराबर x one plus time into delta x छ, राइट? टाइमको ठाउँमा कति राख्नु पऱ्यो? टी टू राख्नु पऱ्यो नि त है। सो राख तिमीहरूले, एक्सको भ्यालु 10 आउँछ, वाइको भ्यालु 6 आउँछ। सो हाम्रो एक्सदेखि लिएर, एक्स भनेको 5,3 थियो है। विन्डोलाई कहाँ इन्टरसेक्सन गरेको रहेछ त भन्दाखेरि 10,6मा गरेको रहेछ। यो नै हाम्रो के हो त? भिजिबल पोर्सन है। र यो बाहेक अरू यता जति पनि छ वाइसम्म, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त? क्लिपिङ गर्नु पऱ्यो है। So this is how we use this Luenge Barsky algorithm है। अब हामी हेरौँ पोलिगन क्लिपिङ। अहिलेसम्म हामी लाइनलाई क्लिप गरिरहेको थियौँ। अब कुनै पनि पोलिगन आयो कि, पोलिगन भनेको तिनवटा साइड अथवा त्योभन्दा बढीवटा साइड भएको कुनै पनि फिगर छ, लाइक ट्रायङ्गल, रेक्टेङ्गल होस्, यस्तो टाइपको कुनै एउटा फिगर होस्, यो सबै के हो त? पोलिगन हो, होइन? अब यस्तोलाई चाहिँ क्लिपिङ कसरी गर्ने त नि? सो यहाँ एउटा इक्जाम्पल छ, हेर त। यस्तोलाई क्लिपिङ गर्नको लागि यहाँ बिचमा हाम्रो विन्डो छ भने विन्डोभित्र पर्ने पार्टलाई राखिदिने, बाहिर पर्ने पार्टलाई क्लिपिङ हानिदिने भने यसरी हाम्रो यो क्लिपिङ हुन्छ, होइन? सो यो गर्नको लागि हाम्रो एउटा अल्गोरिदम छ, सदरल्यान्ड हज्म्यान अल्गोरिदम भन्ने, होइन? यो चाहिँ हामीले हेरौँ है। अब यो हेर्नभन्दा अगाडि हामीले चारवटा केस चाहिँ हेर्नुपर्छ कि। जस्तै यो केस हामीले हेर्नको लागि चाहिँ एउटा इक्जाम्पल लिउँ न। मैले यहाँ यत्रो ठुलो प्लस बनाएँ है त। यो इक्जाम्पलबाट सब केस चाहिँ हाम्रो एकदमै क्लियर हुन्छ कि। सो अब हेरेँ, मैले यहाँबाट ABCDEF गरेर मानौँ, होइन? र यहाँ GHIJK पनि ल गरिदिएँ मैले। अब हेर है, यल भयो। अब हामी यदि एबाट भित्रतिर गइरहेको छौँ यसरी चेक गर्दै र यहाँ हाम्रो इन्टरसेक्सन छ भने यो केसमा हाम्रो के हुन्छ त भन्दाखेरि यो जुन बाहिरको लाइन छ, मैले क्लिपिङ गरेर फालिदिनु पर्ने हुन्छ नि त, हो कि होइन? हो। अब यो केसमा जब म बाहिरबाट भित्र गएको छु, त्यो भनेको आउटसाइड टु इनसाइड केस हो। र त्यो केसमा चाहिँ नि मलाई चाहिने पोइन्ट भनेको यो इन्टरसेक्सनको पोइन्ट र भित्र म कहाँ पुग्छु त नि यो लाइनबाट, त्यो पोइन्ट हो। किनभने यही दुईवटा पोइन्ट हामीलाई चाहिएको, योभन्दा बाहिरको पोइन्ट हामीलाई चाहिन्छ र चाहिँदैन नि। त्यही भएर जहिले पनि आउटसाइड टु इनसाइड छ भने त्यो केसमा हामीले इन्टरसेक्सनवाला पोइन्ट र डेस्टिनेसनवाला पोइन्टलाई राख्छौँ। अब हेर, इनसाइड टु आउटसाइड चाहिँ के हुन्छ त? यो ठ्याक्क उल्टो भयो। जस्तै यो डीबाट म, यो बी हो क्यारे, होइन? बीबाट चाहिँ नि म सीमा गएँ अरे, होइन? सो बीबाट सीमा जानु भनेको मेरो लागि के हो? भित्रबाट बाहिर जानु हो नि त। त्यो भनेको मेरो लागि के भयो त? भित्रबाट बाहिर भनेको इनसाइड टु आउटसाइड भयो। अब यो केसमा मलाई अफकोर्स यो एउटा इन्टरसेक्सनको पोइन्ट चाहियो र योभन्दा बाहिरको मैले क्लिप गर्नुपर्ने हुन्छ। भनेपछि मलाई बीदेखि लिएर यो इन्टरसेक्सनको पोइन्ट चाहियो नि त। भनेपछि मैले आउटपुटमा कुन कुन कुरा मात्र लेख्छु त भन्दाखेरि जुन हाम्रो बी थियो, जहाँबाट हामीले सुरु गरेको थियो, र हाम्रो के भन्छ, इन्टरसेक्सनको पोइन्ट, यो दुईवटा पोइन्टलाई मात्र आउटपुट लिन्छौँ। अघि हामीले इन्टरसेक्सन र डेस्टिनेसनलाई लिएको थियौँ। अब यही जहाँबाट हामी सुरु गऱ्यौँ, स्टार्टिङ पोइन्ट र इन्टरसेक्सनलाई लिन्छौँ, बाहिरको हामी फाल्छौँ है त। अब हेर, सीदेखि डी भनेको आउटसाइड टु आउटसाइड हो। यसमा केही पनि हामीलाई इनपुटै चाहिँदैन, किनभने हामीलाई सिडी सबै फाल्न छ है। अर्को फेरि इनसाइड टु इनसाइड हुन्छ है। अब इनसाइड टु इनसाइडमा चाहिँ सबै राख्नुपर्छ, त्यही भएर दुइटै कुरा आउटपुट हुन्छ कि। जस्तै हाम्रो एउटा यस्तो एउटा ट्रेङ्गल छ कि, let's suppose है। अब यो केसमा बिसिडी हो अरे मानौँ यो ट्रेङ्गलको नाम चाहिँ भने बीबाट सीमा जानु भनेको के हो? आउटसाइड टु इनसाइड हो। यसमा हामीलाई यो इन्टरसेक्सनको पोइन्ट र सी चाहिन्छ, यति चाहिँ चाहिन्छ, अरू कुरा हामीले क्लिप हानिदिन्छौँ, हो कि। र सीदेखि डी भनेको त इनसाइड टु इनसाइड हो नि त। अब भित्रबाट भित्र गर्दा त मैले केही पनि कुरा क्लिपै गर्नु पर्दैन। सो सीदेखि डी पुरै लाइनै मैले के गर्छु त भन्दाखेरि आउटपुटमा हालिदिन्छु, हो कि, पुरै चाहियो मलाई। र अब भित्रदेखि बाहिर यानि कि इनसाइड टु आउटसाइड गर्दाखेरि यो इन्टरसेक्सनको पोइन्ट र भित्रको पोइन्ट यानि कि स्टार्टिङ पोइन्ट लिन्छु, अरू कुरा चाहिँ म फालिदिन्छु है। सो यसरी हाम्रो चारवटा केस हुन्छ आउटसाइड टु इनसाइड, जहाँ चाहिँ अब हाम्रो आउटसाइड टु इनसाइड छ भने इन्टरसेक्सनको पोइन्ट र डेस्टिनेसन कहाँसम्म पुग्ने हो त्यो पोइन्ट लिन पऱ्यो भित्रको है। इनसाइड टु आउटसाइडमा चाहिँ हामीले जहाँबाट सुरु गऱ्यौँ त्यो पोइन्टदेखि लिएर इन्टरसेक्सनको लिन पऱ्यो, बाहिरको लिन परेन। इनसाइड टु इनसाइड छ भने दुइटै लिन पऱ्यो, आउटसाइड टु आउटसाइड छ भने केही पनि हामीलाई चाहिएन कुरा है। सो यो चारवटा केस चाहिँ हामीले बुझ्नु पऱ्यो है। र जहिले पनि हामीले जस्तै एउटा कुनै पनि विन्डो छ, let's suppose, होइन, विन्डोको यो भनेको टप हो, यो भनेको बटम हो, यो भनेको लेफ्ट हो, यो भनेको राइट हो है। अब यो विन्डोको बाहिर जस्तै हामीसँग एउटा यस्तो एउटा अब्जेक्ट छ अरे, होइन, यसलाई चाहिँ नि हामीले क्लिप गर्नुपर्ने छ भने जहिले पनि सुरुमा लेफ्टको हामी क्लिप गर्छौँ, त्यसपछि हामी यो सिक्वेन्समा जान्छौँ है त। यो सिक्वेन्समा जाने भने हामीलाई सजिलो हुन्छ। त्यसपछि हामी राइटतिर जान्छौँ, राइटकोलाई क्लिप गर्छौँ, ओके है।
सो सुरुमा लेफ्टकोलाई क्लिप गरिसकेपछि भर्खरै म यसलाई मेटिदिन्छु। सुरुमा हामी लेफ्टकोलाई क्लिप गरिसकेपछि कस्तो आउँछ त भन्दाखेरि फिगर ओके, यत्तिकै राखिदिएँ म। के अरे सुरुमा लेफ्टकोलाई क्लिप गरिसकेपछि यस्तो आउँछ कि है, यताको यो पार्टै हुँदैन, यति मात्र आउँछ के। सो हामीले यो पार्ट पाइन्छ लेफ्ट क्लिपिङ पछि। अब हामी के गर्ने त भन्दाखेरि राइटलाई क्लिप गर्ने सेकेन्डमा। सो यति क्लिप हानिदिनु पऱ्यो। यति क्लिप हानेपछि अब राइट क्लिपिङ पछि कस्तो आउँछ त फिगर भन्दाखेरि यस्तो आउँछ। यो भयो, राइट क्लिपिङ पनि भयो। अब हामी कता जाने त भन्दाखेरि हेर त टप छ होइन, टप यो माथिको क्लिप हानिदिने। माथिको क्लिप हानिसकेपछि अब हाम्रो कस्तो हुन्छ त भन्दाखेरि अफकोर्स सबैलाई थाहा भइसक्यो होला, मैले बनाएर हाल्नु पर्दैन होला, त्यही पनि म बनाइदिन्छु है त। यो भयो, अनि बटम हानिदियो, यति मात्र रहन्छ है। यस एकदम सिम्पल कुरा थियो। सो हामी त्यसरी नै गर्ने हो कि एउटा इक्जाम्पल हेरौँ अनि बुझिन्छ है। यो पनि पास्ट क्वेसन नै हो, मैले जति पनि क्वेसन ल्याएको सब पास्ट क्वेसन हो है। त्यही भएर त्यो पास्ट क्वेसन फेरि फेरि खोज्न जानै पर्दैन, मेरो भिडियोबाट पढेपछि इनफ हुन्छ है। अब हेरौँ, क्लिप the polygon भनेको छ। सो एउटा पोलिगन हामीलाई दिएको छ अनि क्लिपिङ विन्डो पनि दिएको छ। सो हामीलाई क्लिप गर्न भनेको छ। सुरुमा चाहिँ let's make a window है त, विन्डोलाई बनाऊँ त। हाम्रो विन्डो चाहिँ नि ट्रायङ्गलवाला विन्डो दिएको छ, 100 300 छ एउटा है। So let's suppose this is 100, let's suppose this 300 है त। सो 100 300 समवेयर यता कति आउला, ए पोइन्ट भयो यो, let's suppose. अर्को छ 300 300 है, 300 यतै कता आउला let's suppose, अनि 300 भनेपछि बी चाहिँ यतै कता आउला। ओके ओके, अनि हामीलाई सी हेर त, सी चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि 200 100 भनेको छ। 200 यतै कता होला, 100 भनेको यतै कता होला। सो यस्तो टाइपको चाहिँ हाम्रो के आयो त भन्दाखेरि विन्डो आयो है। अब हामीलाई दिएको छ यहाँ एबिसी, यो चाहिँ हामीलाई पोलिगन दिएको हो, यसलाई चाहिँ क्लिक गर्नुपर्छ। अब एबिसी तिमीहरूले गर त, यो एबिसी त यो उसकै नाम पो रहेछ त, म अरू नै राखिदिन्छु यसको नाम। हाम्रो विन्डोको नाम के राखिदिउँ त, एबिसी भयो, डिइएफ राखिदिएँ ल विन्डोको नाम चाहिँ। अब हेर, अब हामीले गर्नुपर्ने पोलिगन हेर त 100, 150 छ नि त, 100 त यहीँ पो हो त है। सो 100, 150 भनेको छ राइट, भनेपछि त यहाँ कति आउला होइन। सो ए यहाँ आयो, त्यसपछि बी चाहिँ हाम्रो 200 250 भनेको छ राइट। 200 भनेको यसको बिचमा आउँछ, 250 भनेको समवेयर भित्रै आउँछ यो है। सो यो चाहिँ हाम्रो बी भयो। एन्ड सी भनेको 200 100 छ, 200 भनेको ए भयो, 100 भनेको चाहिँ कता आउँछ त भन्दाखेरि हाम्रो कहाँ गयो हाम्रो 200 100 हो र, 200 100 होइन, हाम्रो 300 200 हो। 300 भनेको यहाँ छ, 200 भनेको यता कता आउँछ होइन। सो यस्तो हुने भयो है, यो बी भयो, यो सी भयो। ओके, सो यसलाई चाहिँ क्लिक गर्नु पऱ्यो भनेपछि यो पार्ट र यो पार्टलाई चाहिँ फाल्नु पऱ्यो है। अब हेर त यसमा त टप बटम लेफ्ट राइट केही पनि छैन नि त, because यो त ट्रायङ्गल हो होइन। त्यही भएर अब हामी के गरौँ भने सुरुमा चाहिँ डिएफबाट जति हामीले क्लिप गर्नुपर्छ पर्नेछ त्यसलाई चाहिँ हेरौँ है त। सो क्लिपिङ एलङ डिएफ, यहाँ चाहिँ अगाडिको जस्तो त्यो न्युमेरिकलदेखि लिएर फर्मुलाहरू केही पनि छैन कि, सिम्पल कमन सेन्स युज गरेर अनि गरिदियो कि है। सो डिएफको अगेन्स्टमा गर्दाखेरि अब के हुन्छ, हामी कहाँबाट सुरु गर्नु पऱ्यो, एदेखि बीतिर जानु पऱ्यो नि त सुरुमा। ओके, सो एदेखि भर्टेक्स लेख तिमीहरूले अनि एदेखि बीतिर जाऊ। योमा के केसमा छ त यो, त्यसलाई अब एदेखि बीमा जाँदाखेरि आउटसाइड टु इनसाइड छ राइट, यो केस भयो। त्यसपछि तिमीहरूको आउटपुट लेख, आउटपुट भर्टेक्स चाहिँ के हुन्छ, तिमीहरूलाई चाहिने भर्टेक्स कुन हो, तिमीहरूलाई एदेखि यो इन्टरसेक्सनको पोइन्ट चाहिन्छ र चाहिँदैन, यसलाई त हामी क्लिक गरेर फालिदिने हो। सो यो इन्टरसेक्सनको पोइन्टलाई के मानिदेऊ न, के मान्छु, I one मानिदिएँ ल है। सो I वानदेखि बी चाहिँ हामीलाई चाहियो हो नि त, हो कि होइन, आई वानदेखि बी हामीलाई चाहिएको। सो आउटपुट भर्टेक्स तिमीहरूको I one be हुन्छ है, यसरी लेखिदिउँ। अब हामी जाऊँ बीदेखि सीमा, बीदेखि सीमा जाऊँ। बीदेखि सी भनेको इनसाइड टु आउटसाइड हो, तर हामीले पनि यहाँ क्लिप त गर्नुपर्ने छ, तर यो डिएफको अलङमा होइन नि त, यो त इएफको अलङमा हो, यसको छुट्टै केस छ, त्यही भएर यसमा आउटपुट भर्टेक्स जे छ त्यही नै हो, बिसी नै हाम्रो आउटपुट भर्टेक्स हो है। ओके, सो पुरै हाम्रो आउटपुट भर्टेक्स नै हो। अब हामी जाऊँ सीदेखि एमा है। सीदेखि ए भनेको चाहिँ नि हाम्रो कस्तो केस हो त भन्दाखेरि अब यो बाहिरबाट बाहिर नै गएको छ, तर बिचमा भित्र पनि छ। अब हामी के गरौँ भने बाहिरबाट बाहिर गएको केसलाई, यो केसलाई चाहिँ नहेरौँ, भित्रबाट बाहिर गएकोलाई हेरौँ, किनभने हामीलाई डिएफको अगेन्स्टमा गर्नुपर्ने छ। सो यसलाई चाहिँ नि हामी इनसाइड टु आउटसाइड गरिदिउँ। ओके, र यो इन्टरसेक्सनलाई I2 मानिदिउँ let suppose है। सो यसलाई हामी I2 मानिदिइसकेपछि चाहिँ के हुने भयो त भन्दाखेरि हाम्रो I2देखि ए चाहिँ हामीलाई चाहिएन, यो हाम्रो काटिन्छ। सो यो पोइन्ट यसलाई चाहिँ नि हामी I3 मानिदिउँ। I3देखि I2को हामीलाई चाहियो, सो I3 to I2 है। ल, यो भयो है। I3 to I2 चाहिँ हुँदैन क्यारे हाम्रो, I3 हुँदैन, सीदेखि I2सम्म हुन्छ है। यो सीवाला क्लिपिङ त हामीले गरेकै छैन होइन। अब हामी हेरौँ, डिएफ भइहाल्यो, अब इएफवाला हेरौँ है। अब यसको अगेन्स्टमा गर्दाखेरि चाहिँ हाम्रो कहाँबाट सुरु गरौँ त? बीबाट सीमा जाऊँ पहिला। सो बिसी हाम्रो भर्टेक्स हुन्छ, केस चाहिँ हाम्रो के हुन्छ? इनसाइड टु आउटसाइड हुन्छ। र यो केसमा अब इएफमै हामीले क्लिपिङ गर्नुपर्ने हो। सो यहाँ हामीले इन्टरसेक्सनलाई लियौँ है त, यसलाई इन्टरसेक्सन नम्बर 4 मानिदिउँ। सो हाम्रो के हुने भयो त भन्दाखेरि बीदेखि इन्टरसेक्सन नम्बर 4सम्मको नयाँ भर्टेक्स हामीलाई चाहियो है। इन्टरसेक्सन नम्बर 4देखि सीको हामीले क्लिप गर्यो। अनि हाम्रो सीदेखि I2को केस हेरौँ, किनभने ए त हाम्रो क्लिप भइसक्यो माथि नै होइन। सो सीदेखि I2मा आउँदाखेरि चाहिँ यो भनेको के भयो? आउटसाइड टु इनसाइड जस्तो भयो होइन। अनि त्यहाँपछि हाम्रो I3 जुन छ, I3बाट I2सम्मको मात्र हामीलाई चाहियो, त्यही भएर हाम्रो I3 I2 चाहिँ हाम्रो आउटपुट भर्टेक्स भयो है। र अर्को हाम्रो एदेखि बीसम्म जाने हामीलाई केस चाहिएन भनेपछि अब हेर है, क्लिपिङ अलङ डिएफ गरिसकेपछि हाम्रो कस्तो हुने भयो त आउटपुट भन्दाखेरि यो गरिसकेपछि हाम्रो यताको पोइन्ट सबै जाने भयो, आउटपुट चाहिँ हाम्रो यस्तो हुने भयो होइन। सो यो चाहिँ हाम्रो एलोङ डिएफ गरिसकेपछिको आउटपुट हो। र अब एलोङ सिएफ गरिसकेपछिको आउटपुट चाहिँ हाम्रो कस्तो भयो त भन्दाखेरि यस्तो भयो है। ओके, ल, सो यति हामीले गर्नु पर्यो। सो यति हाम्रो थियो है। च्याप्टर चाहिँ लामो नै छ, तर त्यही हिसाबले क्वेसन पनि आइरहेको हुन्छ यसबाट। सो राम्रोसँग पढो सबैजनालाई। ल, लभ you सबैजनालाई, बाई बाई।